देख्नु नसक्ने, देब्रे दाहिने नचिन्ने अवस्थामा छ। तर तपाईँ ज्योति नचम्किदिँदाखेरि, तपाईँ ज्योति गवाई नबनिदिँदाखेरि, तपाईँ ज्योति बाहिर ननिक्लिँदाखेरि थाहा छ मान्छे हत्या गरिरहेको छ, सुसाइड गर्दैछ, व्यभिचारमा छ, ख्रिस्टविहीन जीवन जिरहेको छ। तपाईँ ज्योति नचम्किदिँदाखेरि तपाईँले प्रार्थना गर्दाखेरि भूतहरू निस्किन थालोस्। तपाईँले गाउँदै गर्दाखेरि नि बन्दरको जुवाहरू भाँचिन थालोस्, किनभने तपाईँको जीवनबाट त्यो प्रभाव नि अब देखिन थालेको छ। यदि आज हामी त्यो ठाउँमा उभिन चाह्यौँ भनेदेखिलाई पवित्र आत्मा प्रभुले त्यो एउटा मान्छेलाई त्यो ठाउँमा ल्याउन सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि हामी यो ठाउँमा आशिषित भइरहेछ हो। तपाईँहरूले आशिष पाउनु हुँदैछ? Okay, so since first session म अलिकति तपाईँलाई ब्रिफ गर्छु। फर्स्ट सेसनमा हामीलाई है परमेश्वरले मुनान्टीद्वारा कसरी आफ्नो हृदयलाई प्रिपेयर गर्नु, यो आउनेवाला दिनमा क्याम्प मिटिङमा जे ल्याउँदैछ त्यसको लागि कसरी हार्ट्सलाई प्रिपेयर गर्नु भन्ने कुरा सेयर गर्दै थियो। अनि भित्रको फायरलाई कसरी है निभ्नु नदिनु, निभेको छ भने पनि रिपेन्टेन्सद्वारा कसरी रिस्टोर गर्नु। अनि हामीले त्यसको भोलिपल्ट हामीले के सुन्यो भन्नुहोस् त, लभ र केसले चाहिँ पवित्र आत्माको शक्तिले चाहिँ ट्रान्सफर्मेसन ल्याउँछ भनिकन फर्स्ट सेसनमा। अनि हामी त चेन्ज भयो, तर अरू चेन्ज हुनुपर्छ। सहरहरूतिर, गल्लीहरूतिर अरू मान्छेहरू छ, त्यो ठाउँतिर हामी पुग्नुपर्छ। अनि त्यो ठाउँमा चाहिँ हाम्रोमा भएको लभले अनि हाम्रोमा भएको होली स्पिरिटको पावरले मात्रै ट्रान्सफर्म ल्याउनु सक्छ उनीहरूलाई भनिकन। अनि सहरहरू चेन्ज हुन्छ। अनि त्यसको लागि कसरी भन्ने कुरामा हामी त्यहाँनिर हेर्दै थियौँ। अनि सिन्स then ड्रुले के भन्नुभयो भने उहाँले भन्नुभयो कि यदि सहरहरू चेन्ज गर्ने, बाहिर गएर सुसमाचार प्रचार गर्ने हो भने पहिला चाहिँ सुसमाचार प्रचार गर्नेले आफ्नो चिनारीलाई जान्नुपर्छ, आइडेन्टिटी, पहिचान। अनि म पनि यसलाई स्ट्रेस दिन्छु, जबसम्म तपाईँ नि मैले आफ्नो आइडेन्टिटीलाई चाल पाएको छैनौँ नि, तबसम्म हामी केही गर्नु सक्दैन। मलाई यो ठाउँमा आएर बोल्नुलाई चाहिँ मेरो आइडेन्टिटीसँग अवेर हुनुपर्छ। यो ठाउँमा आएर बोल्नु मलाई डर लाग्छ जहिले पनि, अहिले पनि डर लाग्दैछ है, अरू बेला पनि डर लाग्छ। मेरो वाइफ सोनामले पनि सोध्दै थियो, तिमीलाई भोलिको लागि डर लाग्दैछ? मैले बोलिनँ न, डराएको जस्तो भने डर लाग्छ नि होइन। यति बेसी छ बाइबलभरि, त्यो जेसुकै भन्नु भएको छैन। मान्छेहरू न्युयोर्कबाट उडेर आएको छ, अस्ट्रेलियाबाट आएको छ, नेपालबाट आएको छ, अनि उनीहरू चाहिँ त्यतिकै खेलाइची गर्नु आएको होइन, ठुलो कुरा एक्सपेक्ट गरेर आएको। अनि मैले हिजो मेरो साथीलाई पनि भन्दै थिएँ, मलाई के कुराको डर लाग्छ भने चाहिँ सो that मैले चाहिँ परमेश्वरले चाहेको कुरा मात्रै दिनु सकोस् क्या, इन बिट्विन आफ्नो पनि नआओस्। थुप्रो मान्छेको विजडम्सहरू छ, बुद्धिहरू छ, त्यो पनि नआओस्, कारण मान्छेको बुद्धिले परमेश्वरको कामलाई रोक्नु सक्छ। तर परमेश्वरको बुद्धि, माथिबाटको बुद्धिले चाहिँ बाइबलले जहिले पनि भन्छ परमेश्वरको राज्यलाई वृद्धि गर्छ। अनि उहाँले भन्नुहुँदै थियो आफ्नो चिनारी, अनि म यसलाई स्ट्रेस दिन्छु, हाइलाइट गर्छु यो पोइन्टलाई, अनि रातोमा मार्क गर्नुहोस् यो पोइन्टलाई चाहिँ, रातोमा बाइबलमा मार्क गरेको जस्तो। तपाईँले जबसम्म आफ्नो चिनारीलाई भेटाउनु हुँदैन नि, तपाईँ केही गर्नु सक्दैन यो सेवामा आएर पनि। अनि हाम्रो चिनारी चाहिँ हामीले बल गरेर पाउँदैनौँ। हाम्रो चिनारीको लागि कोही स्वर्गीयबाट आएर कल्भरी क्रुसमा गएर मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उहाँले भन्नुभयो, अब तिमीले त्यो परमेश्वर जुन चाहिँ परमेश्वरलाई चाहिँ मैले पिता भनिकन प्रार्थना गरेँ, पिता भनिकन म जहिले हिँडेँ, जुन चाहिँ परमेश्वर चाहिँ मेरो पिता हो, यीशु ख्रीष्टले भन्यो, त्यो पिता चाहिँ अब मेरो मात्रै पिता होइन, तर तिम्रो पनि आपा हो, तिम्रो पनि पापा हो, तिम्रो पनि ड्याडी हो, तिम्रो पनि बुवा हो, तिम्रो पनि के को हो, बाउ हो। तपाईँले जबसम्म परमेश्वरलाई बाउ भनेर फिल गर्दैन नि, तबसम्म तपाईँले आफ्नो चिनारी भेटाउँदैन। तपाईँको चिनारी चाहिँ के ठुलो काम गरेर त्यहाँदेखि तपाईँलाई कसैले दिएको चिनारी, शक्तिशाली म्यान अफ गड, प्रोफेट या अपोस्टल या पास्टर या टिचर या जेसुकै अरू तपाईँ या जेसुकै, त्यो चाहिँ तपाईँको अनि मेरो चिनारी होइन, त्यो काम हो। काम बितेर जान्छ, चिनारी चाहिँ कहिले मेटिँदैन। अनि त्यो चिनारी चाहिँ के हो भन्नुहोस् त?
कहिले नबिर्सिनुहोस्। राजकीय पुजारी भन्छ कतिले, त्यो पनि हो, त्यो सेकेन्डरी चिनारीहरू हो। कतिले भन्छ यो गर्नुपर्छ, यो गर्नु, तपाईँको चिनारी विश्वासी हो, त्यो पनि सेकेन्डरी हो। तर तपाईँको चिनारी चाहिँ नि तपाईँ परमेश्वरको छोरा हो। परमेश्वरले मान्छेलाई बनाउँदा नि छोरा भनिकन बनाएको थियो आदमलाई, आफ्नै स्वरूप प्रतिरूपमा, उहाँको डिएनएबाट निस्केको। यहाँसम्म बाइबलले भनेछ उहाँको स्पर्म भनेको छ, स्पर्म, फादरको स्पर्म, लाइफ हुन्छ स्पर्ममा, स्पर्ममा ब्लड हुन्छ। त्यही कारण बाइबलले भन्छ, के भनेछ भन्नुहोस् त, रगतमा जीवन छ। उहाँको स्पर्मबाट, उहाँको लाइफबाट, डिएनएबाट, उहाँको आकार प्रतिरूपमा उहाँले बनाएको आदमलाई। अनि एउटा ठाउँमा भनेछ आदम फल्ना फल्ना यसको छोरा, फल्ना फल्ना यसको छोरा, फल्ना फल्नाको बाबु यस्तो। एउटा ठाउँमा भनेको छ फल्ना फल्नाको बाबु आदम, आदम दिन माथि छ छैन। तर बाइबल मजाले पढ्नुहोस्, लुकामा भनेछ आदम परमेश्वरको छोरा भनेछ, छोरा बनाएको। सो त्यही कारण हामी टुराहरू होइनौँ, त्यही कारण हामीले पर्फर्म गर्नु पर्दैन, त्यही कारण हामीलाई कसैले चिनेन, भिडले याद पाएन भने पनि हामीलाई आफ्नो चिनारी याद छ। कसैले नदेख्दा नि एकजनाले जहिले हेरिरहेछ, एकजना अडियन्स चाहिँ जहिले छ तपाईँको, एकजना अडियन्स। हिजो सत्यले कस्तो पावरफुल भन्दै थियो, यो प्लेटफर्ममा त सबले देख्छ, तर एउटा ठाउँ छ प्रेयर क्लोजेट, प्रार्थना गर्ने ठाउँ, एक्लै हिँड्ने ठाउँ, बोल्दै हिँड्ने ठाउँ, त्यहाँनिर एउटै अडियन्स हुन्छ, अडियन्स अफ वान किङ। राजाले हेर्छ तपाईँलाई नजिकबाट, अनि त्यही राजा चाहिँ सारा ब्रह्माण्डको मालिक हो, अनि उहाँ चाहिँ तपाईँको बाबु हो। अनि बाउको बारेमा भन्दै गर्दा बाउले ब्याक गरिदिन्छ शक्तिले, सामर्थ्यले, चिन्ह चमत्कारले। आमेन। तपाईँको चिनारी के हो? म अघि यो सेसनमा त आइनँ, म प्रेयरमा थिएँ, तर मैले सुन्दै थिएँ, children of God, I am the child of God. त्यो तपाईँले त्यसै भनेको होइन, सोच्नुहोस्। हामी मान्छे चाहिँ 24 घन्टामा चाहिँ 3 मिनट मात्रै होसमा आउँछ अरे दिनमा। कोही बेला के भन्दैछ नि याद हुँदैन, अघि के गीत गायो सोचेकै थिएन तपाईँले, थपडी मार्दै बाटो सनातन के बुझेकै थिएन तपाईँले। तपाईँले चिल्ड्रेन अफ गड भने साँच्चै नै बुझ्यो, लिटरल चिल्ड्रेन हो। टाइम लाग्छ, अवेर हुनुहोस्। तपाईँ छोरा हो, तपाईँ छोरी हो, जुन चाहिँ छोरा छोरीसँग चाहिँ प्रभु खुसी छ, प्रभु रिसाएको छैन। सुसमाचार चाहिँ यो हो, प्रभु तपाईँसँग खुसी हुनुहुन्छ। तपाईँले के राम्रो काम गरेर होइन, जस्ट because तपाईँ उहाँको स्वरूपमा बनिएको एउटा बालक हो, नानी हो। एउटा बाउले नि, म जहिले सोध्छु, बाउहरू हुँदै गर्दा चाहिँ मेरो साथी दाजुभाइहरू आपा हुन्छ, म जहिले के सोध्छु भने उनीहरूलाई फर्स्ट नानी पक्रिँदा चाहिँ कस्तो फिलिङ हुन्छ भनेर। मैले त पक्रेको छुइनँ, तर म सोध्छु क्या हो, किनभने फादरको हार्ट जान्नु लागि म प्रति कस्तो छ भनेर। अनि कतिले भन्छ पक्रिने बित्तिकै जिरिङ्गै हुन्छ। इभन म नन क्रिस्चियन साथीहरूलाई पनि सोध्छु, मेरो साथीलाई सोध्दै थिएँ पक्रिँदा कस्तो, अम्बोइ पक्रिँदा भन्नु सक्दैन नि हौ, कोहीले पक्रेर अत्तालेर अरूलाई दिएर हुन्छ, पक्र त एकछिन भनेर, एकछिन पक्र त अरू। सो तपाईँ आपा हो, फर्स्ट तपाईँको नानीलाई पक्रिँदा कस्तो फिल भयो हस्पिटलमा? त्यो चाहिँ परमेश्वरले नि तपाईँलाई पक्रिँदा, तपाईँलाई हेर्दा त्यस्तै फिल गर्छ, तपाईँलाई जस्तै अवस्थामा पनि सुरक्षा दिन्छ। जब तपाईँ यो कुराहरू बुझ्नुहुन्छ नि, आँट आउँछ, तपाईँकोमा अस्योरेन्स आउँछ, तपाईँले त्यो आवाजहरू सुन्छ जुन चाहिँ आवाजले चाहिँ भित्रबाट भन्छ, तँ मेरो छोरा हो, म तँसँग खुसी छु, जा प्रचार गर। उस्तै हुनुहुन्छ। त्यहाँदेखि तपाईँलाई कसैको उयो चाहिँदैन, कसैको तिमी जाऊ भन्ने एक्नोलेजमेन्ट चाहिँदैन, कसैको तपाईँलाई के हो अब जाऊ भन्ने राइट ट्याग चाहिँदैन, तपाईँलाई कुनै लिडरको, पास्टरको, चर्चको ट्याग चाहिँदैन, कारण तपाईँलाई फादरले भनेछ गो, जाऊ अनि प्रचार गर। त्यति बेला चाहिँ आँट आउँछ। आमेन। मैले त्यो आँटमा मैले के के गरी पठाएको छु क्या हो। त्यो आँटमा यति साह्रो बिरालु मरेकोलाई पक्रेर ल्याएर पर गएर ब्याग गाडी आएर, अरे यो पनि बाँच्छ, किनभने प्रभुले त बाँच्छ भनेछ, बाउ हो, शक्ति छ, सारो ब्रह्माण्ड मालिक उहाँको छोरा हो, ट्राई गरौँ भनेर चाहिँ 50 मिटर दिन ब्याक आएर बिरालोलाई गाडीमा हालेर चाहिँ यहाँनिर आएर चाहिँ आधी घन्टा जस्तो प्रार्थना गर्यो।
आँखा नि खोल्ला खोल्ला छ बिरालोको, यसो गर्दा आफै तर्सिन्छ, उठेन। त्यहाँदेखि हामीले शिल्पी काकालाई बोलायो। शिल्पी काकालाई बोलाएर उता कतिजना सुत्दैछ स्विमिङ पुलको माथिको हल, प्रार्थना गऱ्यो हामी, अलमोस्ट 1 घन्टाहरू प्रार्थना गऱ्यो है। अरूले हेर्दा मूर्ख देख्छ, अरूले हेर्दा हाँसुर देख्छ। शिल्पी काका त्यहाँदेखि त्यो बिरालु पनि उठेन। शिल्पी काकाले ओके म गएको तिमीहरू घर भने हामीले प्रार्थना गऱ्यो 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 गऱ्यो, उठेन उठ्नु त, बुझ्नुभयो नि। तर त्यो खालको आँट चाहिँ कति बेला आउँछ? जब तपाईँले चाल पाउँछ कि you are loved, जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ टुरा होइन, जब तपाईँलाई थाहा हुन्छ कि you are scene. यो भिडमा पनि म यो भन्नु चाहन्छु, तपाईँलाई यो भिडमा हराएको जस्तो लाग्दै होला कतिजनालाई। हेर्नु, सबैजनालाई त्यस्तो फिल हुँदैन। हामीलाई क्या हिन्दू मजा आउँदै होला, यता पनि ढोक्दै यता पनि ढोक्दै, यता फोटो खिचौँ, खुसी हामी। तर यो भिडमा त्यस्तो पनि छ मान्छे जो चाहिँ नि हिँड्नु पनि डराउँदै होला, कसले याद गरेको पनि छैन होला। म त्यो मान्छेलाई भन्नु चाहन्छु that you are seen, तपाईँलाई देखेको छ, तपाईँलाई हेरेको छ। हिजो प्रोफेसी गर्दै गर्दा सोलोमन दाजुको लागि स्वर्गीयदूत आएर स्वर्गीयदूतले परमेश्वरद्वारा है जुन कुरा रिलिज हुँदै थियो त्यो सोलोमन दाजुको लागि मात्रै थिएन, टु the list people पनि त्यही थियो। बाउले कसलाई छुटाउँदैन। सुसमाचार चाहिँ यो हो, परमेश्वरले कसैलाई छुट्याउँदैन, तर सबैलाई उहाँले बोलाउँछ उहाँ कहाँ। अनि कल्भरी क्रुस चाहिँ त्यसको एउटा चिन्ह थियो। म तपाईँलाई यो कुरा भन्नु चाहन्छु, जब जुन प्रोफेसी हुन्छ स्पेसिफिक, म त्यसरी लिन्छु, जसको लागि पनि प्रोफेसी हुन्छ, अगाडिको लागि प्रोफेसी हुन्छ, वर्सिप टिमको लागि प्रोफेसी हुन्छ, तपाईँ पछाडि बसेकोले नि यो भन्नुहोस्, मलाई पनि चाहियो भन्नुहोस्। बुझ्दै हुनुहुन्छ? म चाहिँ कसरी बुझ्छु भने, कुरकुरे खाँदैछ तपाईँ रुममा, कुरकुरे खाँदै गर्दा आयो भने के गर्छ तपाईँ? एक्लै खान्छ? दिन्छ नि त होइन, खाने अफर। अनि जसले टिप्छ त्यसले पाउँछ। परमेश्वरले कुरकुरे बाँड्दैछ यहाँ। अब स्वर्गदूत आयो, अब स्वर्गदूतले यो लाउँदैछ, मजा छ। तर त्यो चाहिँ उहाँको लागि मात्रै छैन, तपाईँ लास्टमा बसेको मान्छेको लागि पनि छ, परको त्यही। तर तपाईँ चाहिँ पोस्नु जान्नुपर्छ। हाम्रो बाउले सबैलाई खुवाउँछ 5000 जनालाई, अनि उप्री पाप्री पार्नु सक्छ। आमेन। That is our father. उहाँ हाम्रो बाउ हो, साँच्ची नै बाउ हो। म यो फिल गर्नु सक्छु, कतिजनाले त्यो बाउलाई कहिले चाल पाएन होला, अनि बाउ भन्दा नि अहिले पनि महसुस भएको छैन। तर म यो प्रार्थना गर्छु कि तपाईँले परमेश्वरलाई बाउ भनेर चिन्नु सकोस् आउने दिनमा। त्यही कारण तपाईँ अर्कै सृष्टि हो। किन जो क्रिस्टमा छ त्यो अर्कै सृष्टि हो। तपाईँ अरू बिङ जस्तो होइन, अरू जस्तो पनि होइन, सृष्टि जस्तो। तपाईँ त्यो बाउकै डिएनएबाट जन्मिएको हो। अनि उहाँ ईश्वर, तपाईँ ईश्वरको छोराहरू हो। त्यही कारण बाइबलले भनेछ, यीशु ख्रिस्टले के तिमीहरू थाहा छैन तिमीहरू पनि देव हो भनेछ। त्यो चाहिँ अरू देव भनेको होइन, अरू अन्य, तर मान्छेलाई भनेको don't you know that you are gods. त्यो चाहिँ स्मल लेटर जी हो, ठुलो गड होइन। गडबाट आएको हामी पनि देव हो। प्रभुहरूको प्रभु भन्दा चाहिँ कहिले पनि यो भनेको होइन क्या, देवहरूको सबै देवहरूको हेड चाहिँ जिजस भनेको होइन। हामी यो देवहरू, हाम्रो प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। राजाहरूको राजा भन्दा चाहिँ ट्रम्प राजा हो, मोदी राजा हो, अरू ठाउँको राजाहरू है, एलन मस्कहरू पनि राजा हो, उनीहरूभन्दा नि माथि जिजस भन्दा कराउँदै प्रेस नगर्नुहोस् है। हामी राजाहरू हो, हामी पुजारीहरू हो। परमेश्वरले देख्दा मान्छेले के तपाईँलाई देख्छ त्यो काउन्ट गर्दैन। तपाईँको दाजुभाइले तपाईँलाई त्यो पाराले नदेख्ला, तपाईँको आफ्नो आमा बाउले तपाईँलाई त्यसरी नदेख्ला। तपाईँले जे गर्यो, जे गल्ती गर्यो या तपाईँले जे गर्नु सकेको छैन त्यो पाराले तपाईँलाई सम्बोधन गर्दै गरेको हुन्छ तपाईँको साथीले या जोसुकैले, तपाईँको माया गर्नेले, यो संसारले। तर परमेश्वर तपाईँको पिता मात्रै हो जसले चाहिँ तपाईँले के गर्दैछ त्यसले सम्बोधन गर्दैन, तर तपाईँ को हुनलाई संसारमा सृष्टि गरेको त्यो भनिरहन्छ। गिदियोन डर छेरुवा थियो, लुकिरहेको थियो, अनि सबैले भन्दै थियो गिदियोन त डर छेरुवा हो। गिदियोनको भित्र पनि त्यो आवाज आउँदै थियो डरको, डर छेरुवा, अनि लुकिरहेको थियो, लुकेर है पिस्दै थियो दागको कोलमा पिस्दै थियो शत्रु आउँछ भनेर। स्वर्गीयदूत आयो अनि स्वर्गीयदूतले के भन्यो भन्नुहोस् त, परमेश्वरले उसलाई कसरी चिन्छ त्यो भन्यो।
ए डर सेरुवा भनेर सम्बोधन गरेन, तर के भनेर सम्बोधन गर्यो भन्नुहोस् त? ए वीर मान्छे भन्यो। पत्याउनै सकेन। वीर? म पनि वीर होइन होला। परमेश्वरले चाहिँ डेस्टिनी बोलिदिन्छ। आमेन। अनि तपाईँ नि म पनि डेस्टिनी बोलिदिनुपर्छ। परमेश्वरले त्यो सामरी स्त्रीलाई बेविचारी भनेर देखेन, बेविचारी हो भनेर पनि सम्बोधन गरेन, तर ऊ को हुन सक्छ? यदि तिमीले मबाट पियो भने तिमीबाट जिउँदो जलको नदी निस्किन्छ। तिमीले आशा दिन्छौ अरूलाई, तिमी बेविचारी होइन तर आशा ल्याउने मान्छे हो। सामरी स्त्री चेन्ज भयो, गाउँ गयो, गाउँलाई परिवर्तन गरिदियो। मैले आज बिहान सोच्दै थिएँ, यता प्रचार गर्दैछु सोच्दै थिएँ, अनि एउटा ठाउँमा पुगेर प्रभुले के भन्यो याद पाएँ भने, तरिका नबना प्रचार गर्ने, सिस्टम नबना प्रचार गर्ने। सामरी स्त्रीलाई केही याद थिएन, सामरी स्त्रीलाई यति याद थियो यीशु ख्रिस्ट को हो भनेर उसले चिन्यो, अनि सिम्पल त्यही भन्यो, अनि परमेश्वरले काम गर्यो। अहिले धेरै काम चाहिँ किन नभएको रहेछ भने नि, बेसी हामीले सिस्टम बनायो। सुसमाचार कसरी भन्ने, सुसमाचारको डिबेट कसरी गर्ने, यीशु ख्रिस्ट बौरी उठेको छ कसरी प्रुभ गर्ने, कसरी भन्ने। लास्टमा चाहिँ हामीलाई सुसमाचार बोल्ने आँटै भएन। लास्टमा यीशु ख्रिस्ट भन्दा पनि हामीलाई लाज लाग्यो। तर बाइबलले भनेको छ केही पनि नसोच, तर यीशु ख्रिस्टको नाउँलाई लिनलाई नशर्मा, राजाहरूको अगाडि, मन्त्रीहरूको अगाडि, अरू अन्य व्यक्तिहरूको अगाडि यीशु ख्रिस्ट भन्नु चाहिँ यदि तँ लजाएनस् भने चाहिँ बाइबलले के भनेछ भन्नुहोस् त? यीशु ख्रिस्ट नै परमेश्वरको शक्ति हो उद्धारको निम्ति भनेछ। आमेन। कि यीशु ख्रिस्ट तपाईँलाई अल्छी लाग्यो यीशु ख्रिस्टको मेसेज? पेन्टिकोसको दिनमा माथिबाट आगो आयो, पवित्र आत्माले भर्यो, तर पेन्टिकोसको दिनमा पनि मेसेज पेन्टिकोसको बारेमा थिएन, तर यीशु ख्रिस्टको बारेमा थियो। अनि अहिले पनि मेसेज त्यही हो। रिभाइभल चाहिँ त्यति बेला आउँछ। हामीलाई सिकाइरहेछ सिल्भिकाले, सहरहरू त्यति बेला बाँच्छ जब हामी यो चेयरबाट उठेर जान्छ बाहिर। यहाँ बसेर बाँच्दैन, यहाँ बसेर बाँच्दैन। यो चार दिवारमा चाहिँ नि बसेर हामी मजा आउँछ, खाना पनि खान्छ, प्रेज the lord, मजा आउँछ, एन्काउन्टर हुन्छ, तर बाँच्नु, सहर बाँच्नु हो भने, देश बाँच्नु हो भने चाहिँ यो चार दिवारदेखि बाहिर तपाईँ स्टेप आउट गर्नुपर्छ। त्यही कारण बाइबलले भन्छ गो गो, जाऊ। चेला तपाईँकोमा आउँदैन। सिल्भिकाले हामीलाई पहिला सिकाएको थियो, लिडर, राम्रो लिडर चाहिँ चेयरमा बसिरहने, अरू आउने होइन। लिडर चाहिँ जान्छ, लिडरले सर्भ गर्छ। The greatest of the leaders are the servants. सबैभन्दा उच्चको के हो भन्नुहोस् त? गुरु चाहिँ के हो भन्नुहोस् त? दास हो भनेछ। The greatest of the leaders कहाँनिर छ भन्नुहोस् त? यहाँ तलतिर पनि कसैले मासु काट्दैछ अहिले भरेको लागि। सर्भेन्ट्स, उनीहरू तपाईँको टोइलेट पनि सफा गरिदिनु सक्छ। यदि उनीहरू प्रभुसँग हिँड्नु कन्टिन्यू गर्यो भने नि, अनि त ताकालमा गएर नि तपाईँ छक्कै पर्छ, अगाडिको पछाडि, पछाडिको अगाडि भएको देख्छ। आमेन। बुझ्दै हुनुहुन्छ? जानुहुने बाहिर जानुहुने? बाइबलले भन्छ कसरी बाँच्छ सहरको मान्छेहरू जबसम्म कोही जाँदैन। कसरी बाँच्छ सहरको मान्छेहरू जबसम्म कसले भन्दैन। कसरी बाँच्छ सहरको मान्छे जबसम्म कसैलाई पठाउँदैन। तिमीहरूले एउटा कुरा बुझिराख, तिमीहरूलाई चाहिँ कसैले पठाएको छ भने त्यो चाहिँ मान्छे होइन, परमेश्वरले पठाएको छ। जाऊ, बोल, प्रचार गर। आमेन। विश्वास गर्नुहुन्छ? यो गर्नु थाल्यो भने आफै आगो लाग्छ, आगो बोलाउनु नि पर्दैन। सुशान्त दाजु पनि छ होला। सुशान्त दाजु र म जहाँ एक खेप थियो है, अलोनको गाडीमा थियो, एमजी मार्गको यता वान वे हो, तल जाँदै थियो। चाचाको आलु चिउरा दोकान याद छ नि कतिजनालाई है? चाचाको आलु चिउरा दोकान अलिक तल तल जाँदा माथि जाने पनि छ होइन, काजी रोड। त्यो काजी रोडको अपोजिट साइडमा दोकानहरू छ कार्पेटको। अनि एकजना भैया ठुलो कार्पेट दोकानको ओ ओ गर्दै बाहिर निस्क्यो, यो गर्दै थियो। अन्त म पनि थिएँ, मैले ऊ अलोनलाई भने गाडी रोक, गाडी रोक। उसले याद पनि भएन, वान वे रोक्नु पाउँदैन। लु सुशान्त दाजु, मलाई याद छ एकजना जो चाहिँ जाउँ भन्दा जान्छ, त्यो चाहिँ सुशान्त दाजु। थपरी मारिदिनुहोस्, मारिदिनुहोस्। छ कि छैन? तर खै छैन त।
ए रहेछ, यस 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 यस। जा भन्दा जान्छ सुसुन्दर। सुसुन्दर चाहिँ यस्तो मान्छे हो, हामी जिम जान्थ्यो सँगै है। जिममा चाहिँ त्यहाँ हामीभन्दा कहाँ कहाँ ठुल्ठुलो मान्छे यस्तो यस्तो गरिरहेको। जिम पस्नुभन्दा अगाडि चाहिँ नि घोडा टेकेर 2-3 मिनट चाहिँ पहिला हात उठाएर प्रार्थना हुन्छ। त्यहाँ ठुल्ठुलो अग्लो अग्लो छ भने पस्नु पाउँदैन। फर्स्ट फर्स्टमा त जिममा त हिन्दी गीत पुरा इङ्ग्लिस ऱ्यापहरू बज्दै थियो, बादमा त समय आउँदै गयो, जिममा त भूत बोल्छ। भूत पनि कस्तो भन्नुहोस् त, गेरिश्रीको भूत, मेरो समय यहाँको छैन भनेर यसो हेरेको नेपाली बाइबल लगाइदिइरहेको रहेछ जिममा, कुदै कुदै नेपाली बाइबल लाएर कस्तो छ नेपाली बाइबलको भूत। सुनेको नि जिममा top one of the top gym हो त्यो पनि सिक्किमको। हामी जिम जान्थ्यो सिच्चेमा, कोही पनि छैन त्यो गाउँको जसले चाहिँ सुसमाचार नसुनेको। माथिबाट तलसम्म जाँदा जिममा जाँदा चाहिँ सबैले सुनेको, दोकानको एक एकजनालाई रोकी रोकी, दुधवालाहरू बिहानै आउँथ्यो त्यो दुधवाला पनि, अनि फर्केर जाँदा नि एक एकजना। हेर्नुहोस्, आगोको लागि आगो मागिरहनु नि पर्दैन, बुझ्नुहुन्छ नि। तपाईँले यो कुरा गर्नुहुन्छ नि, तपाईँ यति साह्रो फायर्ड हुन्छ। म तपाईँलाई एउटा कुरा भन्छु, CM sir, chief minister sir है, अनरेबल होइन चिफ मिनिस्टर पिएस गोले सरसँग मैले एक खेप बात मारेँ। त्यो बात मारेको लाइन के थियो याद छ तपाईँलाई? खदादे हात मिलाएर आँखामा हेरेर जिजस लभ्स you भने। अनि उहाँले यस्तो गरे। अरू मेरो साथीहरू पनि छक्कै पऱ्यो, आम्पो त्यो पावर गयो है, उहाँले पनि त्यो कुरा एक्सेप्ट गर्यो, यस जिजस लभ्स you. यो सुसमाचारहरू सुन्नु बाँकी छ सहरहरूमा, गल्लीहरूमा। मान्छेहरू किन भत्किरहेछ, किन टुटिरहेछ, किन मान्छेहरू लस्ट छ? जेनजी जुन चाहिँ भन्छ नि, यो जेनजी किन एउटा ठाउँमा आएर है उनीहरू यति साह्रो के छ भन्नुहोस् त, हामीभन्दा फरवर्ड छ, 10 टाइम्स अहेड छ। तर एउटा ठाउँमा आएर उनीहरूले के खोज्दैछ भन्नुहोस् त? कसैले आएर मलाई नडराइकन जिजसको बारेमा भनोस्, मलाई कसले माया गर्छ भन्नुहोस्, कसैले आएर मलाई आँट गरेर हक गरोस् भनेर पर्खिरहेछ। म क्रिस्चियन थिएँ, तर म संसारमा गएँ, संसारको थुप्रो कुरा गरेँ, तर त्यो संसारको थुप्रो कुरा गर्दा 21 वर्षसम्म, म अलमोस्ट 14 इयर्सहरू भयो चेन्ज भएको, 21 वर्षसम्म एकजना मान्छे पनि आएन मलाई हक गरेर जिजस लभ्स you भन्ने। That means छैन रहेछ। थुप्रो छ प्रचारक, तर गएर परमेश्वरको कुरा चाहिँ दिवारदिन बाहिर भन्ने मान्छे छैन। स्ट्याटिस्टिक्सले भन्छ मिसनरिजहरू थुप्रो छ, लाख लाखजना, तर 12,000 जना मात्रै छ अरे कन्सट्यान्ट बाहिर गएर चाहिँ नि संसारमा उनीहरूलाई प्रभुको बारेमा भन्ने। अझै पनि संसारमा त्यस्तो लस्ट जेनेरेसन्सहरू छ जसले परमेश्वरको बारेमा सुनेकै छैन। इभन नेपालतिर तपाईँ भन्नुहुन्छ यहाँ बसेर हामी पवित्र पवित्रताको गीत गाउँदैछ, होली होली, अनि तपाईँले होली होली परमेश्वरलाई आम्ने सामने देख्यो भने के हुन्छ याद छ? त्यो होली होली भन्दै गर्दा त्यो परमेश्वरको हार्ट तपाईँलाई सेयर गर्छ। पिक्चर जस्तो मात्रै होइन के हो, हेरेर ढोकिरहने के हो, त्यो एकदम ईश्वर भनेर ढोकिरहने खालको होइन। अब प्रभु आयो खायो ढोक्यो बस्यो ढोक्यो होइन। तर हाम्रो ईश्वर चाहिँ बाबु हो, उहाँले हृदय सेयर गर्छ। इनफ्याक्ट मान्छेलाई बनाएको पनि उहाँलाई कम्प्यानियन चाहेको थियो, साथी चाहेको थियो, गफ गर्ने, फेलोसिपको लागि सेवा गर्नु बनाएको होइन। तपाईँले फेलोसिप गर्यो भने नि सेवा त आफै अटोमेटिकली निस्किन्छ। सेवा गर्नु त घाम जुन ताराहरू छ, स्वर्गीय दूतहरू छ, हामीभन्दा राम्रो सेवा गर्छ उनीहरूले, हामीभन्दा फेथफुल छ। तर हामीलाई मात्रै किन आफ्नो स्वरूपमा बनाइएको छ? उहाँको हृदयको कुरा बाँड्नु लागि हो। मलाई यस्तो भइरहेछ, मलाई यस्तो महसुस हुँदैछ, हेर्न संसारमा पाप बढेर अब यो पापको ज्वाला चाहिँ अब मृत्यु, अनि मृत्यु आउनै पर्छ, नआइकन पनि हुँदैन, म इन्साफको परमेश्वर हो। तर अब्राहमले अनि मोसाले के भन्यो? अब्राहमले प्रभु 50 जना राम्रो मान्छे छ भने पनि के गर्छ? गफ। मोसाले प्रभु बरु मलाई मारिदिनुहोस्, यिनीहरूलाई नमार्नुहोस्। पलले गफ, यदि यो यहुदीहरू बाँच्दैन भने मेरो नामै जीवनको पुस्तकबाट मेटिदिनुहोस्। तर हामी एज अ चर्च के गर्दै बस्दैछ? सिक्दै बस्दैछ, सिक्दै बस्दैछ, सिक्दै बस्छ, के सिके सिक्यो, लास्टमा सत्यले भने जस्तो अगाडिको सिकेको बिर्स्यो। 1 2 3 4 5 6 7 8 भनेर चाहिँ घरतालिस 47 भन्छ अरे त्यहाँदेखि चित्तै। प्रभुलाई नि याद थियो, बिर्सिन्छ चेलाहरूले भने। त्यही कारण भन्यो पवित्र आत्मा आयो भने मात्रै बिर्सिएको कुरालाई सम्झनामा ल्याउँछ।
हेर्नुहोस्, म तपाईँलाई भन्छु, मैले एउटा अघि बस्दै गर्दा एउटा पिक्चरलाई देख्दै थिएँ, अनि त्यो पिक्चर चाहिँ के हो भने म I believe यो परमेश्वरको मेसेज हो हाम्रो लागि। हिमालयन हाम्रो जाति मात्रै होइन, यो डल्लै ठाउँमा बस्ने भेगमा बस्नेहरू हामी जसरी सेवा गर्दैछ त्यसको ढाँचै चेन्ज गर्दैछ। पास्टर अलिफद्वारा हिजो प्रोफेसी गर्दै थियो, परमेश्वरले माइन्डसेट्सहरूलाई ब्रेक गर्दैछ, तन्काउँदैछ, डाइमेन्सन्सहरू अर्कोमा पुग्छ, आयाम सोच्ने तरिकाहरू अनि त सबै कुरा बदलेर जान्छ। हामी चाहिँ एउटा झुन्ड चाहिँ कसरी बसिरहेछ नि, माकुरा खालको बसिरहेछ अरे। माकुराको मैले अघि सट्टै आयो, माकुराले चाहिँ जाल बुन्छ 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 बुन्छ, माकुरा कुनामा जाल बुन्छ है। फेरि यसो माकुराले सोच्छ, कहाँनिर किराहरू आउँछ, त्यो पनि कमजोर कमजोर किरालाई मात्रै सक्छ माकुराले त, हो कि ठुल्ठुलोलाई त आँट छैन, कमजोर कमजोरको कुनामा बनायो, त्यहाँदेखि ढुकिरहन्छ अरे साइडमा आएर, एउटा त्यहाँ किरा अल्झिन्छ, माकुरा गएर त्यहाँनिर अब डल्लै त्यसको खुन चुसेर त्यसको लाइफ निकालिदिन्छ। अनि हामी झुन्ड पनि वर्षमा एउटा नयाँ विश्वासी चर्चमा आउँछ, माकुरा जस्तो ढुकिरहेको हुन्छ। अनि अरू विश्वासी पनि हुन्छ, आमा आज चाहिँ गरे, आज चाहिँ लु यसलाई ल्याउनुपर्छ प्रभुमा ल्याउनुपर्छ, एकजना आएको छ क्रिसमसको टाइममा आज, अरे आज भन्नुहोस् उहाँलाई, भन्नुहोस् उहाँलाई, भन्नुहोस्, थप्परी मारे आमान गर्यो, त्यहाँदेखि त्यहीँनिर सकिन्छ। तर खास सुसमाचार तपाईँले बाइबल कोटाएर पढ्यो भने नि बाइबलले के भनेछ भन्छ, जाऊ भनेछ, अनि प्रचार गर बाहिर। जब यो चार दिवारदेखि बाहिर हामी साँच्ची नै निस्किन्छ, हामीले परमेश्वरको यो अन्तिम दिनको रिभाइभल्सहरू देख्छ। त्यति बेला चाहिँ अब समय आएको छ, परमेश्वरले तपाईँलाई जगाउँदैछ। म तपाईँलाई भन्छु, च्यालेन्ज गर्छु दाजुभाइहरूलाई, अनि म तपाईँलाई भन्छु परमेश्वरको नाउँमा in the name of Jesus बाहिर निस्किनुहोस्, बाहिर निस्किनुहोस्। अनि एकजनालाई भए पनि यीशु ख्रीष्टको बारेमा भन्नुहोस्। डरलाग्दै भन्नु पर्दैन, तर यति भन्नुहोस्, तपाईँलाई जे भयो यो मिटिङमा शान्ति भयो भने जहाँ गएर भन्नुहोस्, मैले एकजना चिनेको छु अनि उहाँको नाउँ चाहिँ परमेश्वर हो, यीशु ख्रीष्ट हो, अनि उहाँले शान्ति दिँदै रहेछ। त्यसको बादमा चिन्ह चमत्कार त उहाँको काम हो। मलाई आज बिहान पवित्र आत्माले प्रार्थना गर्दा त्यही भन्दै थियो, चिन्ह चमत्कारको लागि मैले पनि सोच्दै थिएँ कसरी हुन्छ, के हुन्छ पुरा। अनि प्रभुले के भन्यो, चिन्ह चमत्कार चाहिँ सबसे सजिलो हो, किनभने त्यो मान्छेले गर्दैन अरे, अनि त्यो पर्दैन, म त्यो गर्ने भन्दैछ, म के गर्नु, त्यो जा, अनि म को हो भन्, म मानिसको लागि कसरी कलवरी क्रुसमा मरे भन्, म कसरी गाडे भन्, अनि तेस्रो दिनमा शक्तिको साथमा प्रधानता, सबै अख्तियार, सबै शासनहरूलाई, आकाश स्वर्गीयलाई च्यातेर हेभेन्स अफ हेभेनमा पिताको राइट ह्यान्डमा अधिकारको साथमा सिंहासनमा कसरी बस्यो भन्। आमेन। अनि सबै कुरा चाहिँ उहाँको खुट्टा मुनि छ। आमेन। अनि उहाँ चाहिँ तपाईँको को भन्नुहोस् त? लभर हो, दुल्हा। उहाँ तपाईँको फादर हो। तपाईँ त्यो फ्यामिली लाइनमा छ, बुझ्दै हुनुहुन्छ, परिवारको। त्यही कारण तपाईँ गएर बोल्डली प्रचार गर्नु सक्नुहुन्छ। आमेन। बाइबलबाट म एक दुईवटा कुरा तपाईँलाई भन्छु, यसले तपाईँलाई हेल्प गर्छ। नभए कोही बेला लाग्ला है, जस्ट भन्दैछ। यतानिर एउटा दोस्रो क्रोनिकल्स 33, सेकेन्ड क्रोनिकल्स 33 नि मनासे भन्ने मान्छे छ। अनि मनासेको मिनिङ चाहिँ नि भुलिनु हो, भुलिनु के हो? हामी मान्छेले यति साह्रो भुलिन्छ भनेर याद छ। त्यही कारण प्रभुले के भन्यो? रिमेम्बर, रिमेम्बर, रिमेम्बर। ड्युट्रोनोमीमा हेऱ्यो भने नि रिमेम्बर, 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 यति बेसी नबिर्सी, नबिर्सी, नबिर्सी छ। किनभने सिन्स the फल आदमले पाप गरे नि हाम्रो माइन्डको एउटा भागै उड्यो, अनि हामी कन्सियस छैन, अनकन्सियसली बेसी हिँड्दै गरेको हुन्छ। कतिजनालाई याद छैन बिहान कोलगेट कुन चाहिँ चलायो भने तपाईँको ब्रस कुन चाहिँ कलरको छ नि याद छैन, त त्यसलाई 20 के हेरिसक्यो, कतिले 6 महिना मोलेर अनि कलर कोही बेला याद हुँदैन। फर्स्टमा तलको दाँतमा हाल्यो कि माथिको दाँतमा याद हुँदैन। याद हुनु भनेको होइन, मैले एक्जाम्पल दिएको। सिन्स the फल पापको कारणले गर्दा मान्छेको चेतना उड्यो, त्यही कारण चेतनामा आउनु भन्छ। किन संसारको मान्छेले ब्रिदिङ सिक्छ?
तपाईँलाई चेतनामा ल्याउँछ। अब हामीलाई ट्रेभर बेकरले भने यहाँ वरिपरि के छ भने तँलाई याद छैन, त्यतिको चेतना पनि छैन भने। अस्ति एन्ड्रयू आएर भन्यो यहाँ ढुङ्गा छ, तिमीहरूलाई मतलब पनि छैन, चेतना पनि छैन भन्यो। बुझ्दै हुनुहुन्छ? सो हामी केसमा आउनुपर्छ? चेतनामा आउनुपर्छ। सो यहाँनिर एकजना मान्छे छ मनासे भन्ने, जसको नाम चाहिँ चेतनादेखि उड्छ भनेको। मनासे भनेको चाहिँ बिर्स्यो भनेको। हामी बार बार बिर्सिन्छ, मेरो अनुभव छ, म बिर्सिन्छु, म छोरा हो भनेर आफूलाई यो प्र्याक्टिस हो, रिमाइन्ड गराउनुपर्छ, म चाहिँ प्रभुको पो छोरा हो त भनेर। परिस्थितिहरू आउँदा, के केहरू आउँदा, आफ्नै दिमागहरूमा शत्रु बोल्दा तँ यो, तँ त्यो, तँ त्यो भन्छ भन्दैन भन्नुहोस् त। कन्सट्यान्टली रिमाइन्ड गराउनुपर्छ, होइन होइन म त्यो, होइन म त्यो, त्यो मेरो आफ्नै विचारले भनेको होइन, तर I am who God says I am. परमेश्वरले जो भन्छ मलाई म त्यो हो, अनि म चाहिँ परमेश्वरको चाइल्ड हो, परमेश्वरको सन हो। आमेन। मनासेले बिर्सिन्थ्यो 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 अरे। मनासे चाहिँ यस्तो घरानामा हुर्किएको, उसको बाउ चाहिँ हिजकिया परमेश्वरसँग जिउँथ्यो नि, आयु पनि थप्यो, बादमा घमण्ड आयो। त्यो आयु थप्दा उसले आफ्नो डल्लै मन्दिरको नदेखा भनेको भित्रभित्रको सुनको कुराहरू डल्लै शत्रुलाई देखायो। घमण्ड, मेरोमा यो छ त्यो छ, त्यसको कारणले गर्दा डाउनफल भयो। हुनु त उसले क्षमा माग्यो, तर त्यति बेला भएन त्यो राज्यको डाउनफल, तर इन टाइम डाउनफल भयो। अनि ऊ चाहिँ तपाईँलाई याद छ नि, हिजकिया र हेप्जिबा, उसको आमाको नाम चाहिँ हेप्जिबा हो। हेप्जिबाको नाम चाहिँ के हो भने, अर्थ के हो भने परमेश्वरले भनेको you are my delight भनेको। साँच्ची नै बाउले छोरा पक्रिँदा क्या हुन्छ नि त्यो भनेको। तपाईँलाई पनि परमेश्वरले त्यही भन्छ, you are my delight भन्छ, हेप्जिबा भन्छ। अनि उसको छोरा कस्तो प्रभुको उयसमा हुर्किएको, अब कल्चरमा प्रभुको है टिचिङ्समा हुर्किएको छोरा, उसको नाम चाहिँ मनासे। मनासेले चाहिँ बिर्सिन्थ्यो अरे। के बिर्सिन्थ्यो? प्रभु यहीँ छ भनेर। प्रभु कहाँ छ? बिर्सेको त छैन होला नि फेरि। प्रभु कहाँ छ? तर कन्सियसली तपाईँले चाल पाउनुपर्छ यसलाई। प्रभु कहाँ छ? म बाहिर। मेरो वरिपरि को छ? स्वर्गीय दूत। मेरो देब्रेपट्टि को छ? सन्तहरू। म एक्लै छु? छुइनँ। मसँग हुने संसारमा हुने भन्दा धेरै छ। लु हिँड हस्पिटल जाउँ, लु। एक्लै हस्पिटलमा एकजना बहिनीले वर्ड अफ लाइफको हस्पिटलमा बोलायो, ट्युबरकुलोसिस लागेको, अनि गयो। जाँदै गर्दा सहिले हामी टिममा जान्थ्यो है, तर त्यति बेला म एक्लै फिल गरेँ, एक्लै गएँ। तर त्यो हस्पिटल एन्टर गर्नु अगाडि फ्लाइओभरमा पवित्र आत्माले मलाई केही सिकायो। अनि त्यो चाहिँ के हो भने अवेर हुनु। तेरो दाहिने एकछिन अर्केर तेरो दाहिनेपट्टि कति बेसी छ सोच, तेरो देब्रेपट्टि कति बेसी छ सोच। अनि कल्पना हुन्छ नि, कल्पना चाहिँ हृदयको आँखा हो। कल्पना हौरे होइन है, काल्पनिक हौरे हो, काल्पनिक हौरे हो भन्छ नि। कल्पना प्रभुले दिएको वरदान हो। त्यही कल्पनाले यो बिल्डिङ बन्यो। कल्पना नभए यही हुन्थेन, कल्पना नभए यही हुन्थेन, कल्पना नभए तपाईँको चेहरै हुन्थेन। त्यो कल्पनालाई चाहिँ राइट वेमा चलाउनु पर्छ, शुद्ध गरिएको कल्पना। परमेश्वर कसरी बोल्छ? कल्पनामा बोल्छ। दर्शन त देख्छ, प्रभु देख्यो भन्छ नि, कसरी आँखाले देखेको होइन नि, हृदयको आँखा भनेको चाहिँ आँखा चिम किन प्रार्थना गर्दा गर्दा गरेको? सो that आँखा चिम गर्दा तपाईँको हृदयको आँखा चकिलो हुन्छ। त्यसै देख्दैन जे देख्छ। मैले यसको लागि त इयर्स इयर्स स्टडी गरेको। साँच्ची नै साइन्सले पनि के भन्छ, इभन बाइबलले त्यही भनेको छ। बाइबलले पनि जब तेरो हृदयमा रेभलेसन आउँछ नि, रेभलेसन आउँछ, लाइट आउँछ, आँखा चिम गर्दा तैँले देख्नु सक्छस्, चाल पाउनु सक्छस् कि त्यो छोरा हो, चाल पाउनु सक्छस् कि यता बेसी छ मेरो, यता बेसी छ, चाल पाउनु सक्छ कि मेरो वरिपरि आएको छ। तर कहाँ प्रब्लम हुन्छ भने त्यो चाल पाएर चाहिँ हामी चाहिँ फेरि उफ्रिँदै ए, देब्रेपट्टि यस्तो छ, दाहिनेपट्टि यस्तो छ, टाउकोमा आएको छ भनिदिन्छ नि, त्यहाँ पो प्रब्लम हुन्छ त, मोटिभ। बुझ्नुभयो? पहिलाको फेरि यस्तो यस्तोहरू गरिदिएर गरिदिन्छ, झन् नेपालमा त हातमा त्रिशुल छ जस्तोहरू गरिदिन्छ, हो यस्तो, त्यहाँ पो प्रब्लम भयो त। त्यही चाहिँ सिम्पल वेमा भन्यो भने प्रब्लमै हुँदैन है। टाउकोमाथि एउटा आत्माको आगो छ भने नि पत्याउँछ, तर त्यसलाई डरलाग्दो पाराले भन्दा चाहिँ होइन होइन जस्तो लाग्छ क्या हौ। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई के भन्छु भने नि, अबको दिनमा हामीले सपना अनि दर्शनहरू देख्छ, तर तपाईँलाई थाहा हुनुपर्छ तपाईँको कल्पना चाहिँ ब्रिज हो स्पिरिचुअल ऱ्याममा कनेक्ट हुने।
तपाईँ स्वर्गीयमा पनि छ, पृथ्वीमा पनि छ, ड्रिउले भन्दै थियो। तर कसरी देख्छ तपाईँ चाहिँ स्वर्गीयमा भएको? पिताको सिंहासन, दाहिने हातको सिंहासनमै छ। You have been seated with Christ in the heavenly places भनेको छ। तर म त यहाँ छु त अन्त स्टेजमा, त्यो कसरी देख्छ? अवेर हुनुपर्छ नि। म यहाँ छु तर कहाँ छु? सरी बसिरहेको छु प्रभुको चौकीमा, प्रभुको फिलामा। त्यसरी हो। आमेन। विश्वास चाहिँ के हो? आशा राखेको कुराको निश्चयता, अन्त नभएको कुराको प्रमाण। हामी दृश्यलाई हेर्दैन। दृश्य भनेको के हो? आँखाले देख्ने। तर हामी अदृश्यलाई चाहिँ हेर्छ अरे। अदृश्य हेर्नु सक्छ है। By the way, you can see the invisible. बाइबलले भन्छ मोजेसले डल्लै कुरा एन्ड्योर गर्यो because मोजेसले प्र्याक्टिस गर्यो, इन्भिजिबल गडलाई हेर्ने प्र्याक्टिस गर्यो भनेछ। प्र्याक्टिस गर्नुहोस्, आँखा चिम गर्नुहोस् घरहरूतिर, अनि तपाईँको अगाडि प्रभु छ सोच्नुहोस्। प्रभु को भनेको छ है? प्रभु यस्तो डरलाग्दो अनअप्रोचेबल लाइटमा बस्नुहुने। अनि प्र्याक्टिस गर्नुहोस्, तपाईँको अगाडि प्रभु छ भने। प्रभु, प्रभु, you'll never be deceived. प्रभुले मलाई भनेको छ, झुक्किँदैन, नडराउनुहोस्, किनभने तपाईँको बाबुले झुकिनै दिँदैन। त्यसरी चाहिँ हामीले प्रभुलाई पक्रेको हुनुपर्छ। आमेन। सो म तपाईँलाई के भन्छु नि, त्यस्तै बिर्सिन्थ्यो, कन्सियस थिएन मनासे। उसले फर्गेट गर्थ्यो कि परमेश्वर यहाँ छ, प्रभुको वेशहरूलाई प्रभुको छोरा हो भनेर। त्यही कारण जब उसले बिर्स्यो नि, म तपाईँलाई पढ्दै जान्छु, उसले सबैभन्दा घिनलाग्दो पापहरू गरेछ इजरायलमा। He was a king, राजा भइकन यस्तो घिनलाग्दो पाप गरेछ। यहाँनिर लेखेको छ, म पढ्दैछु दोस्रो इतिहास 33:1देखि। Manasseh was 12 years old when he became king. Manasseh 12 वर्षको थियो जब ऊ राजा भयो। He reigned 55 years in Jerusalem. यी 55 वर्षसम्म यरुसलेममा उसले राज्य गर्यो। But he did evil in the sight of the Lord. तर उसले यति साह्रो घिनलाग्दो कुरा गर्यो परमेश्वरको अगाडि। इभन दो उसको बाबु यस्तो प्रभुसँग हिँड्ने थियो, छोराले घिनलाग्दो पाप गर्यो अनि प्रभुको आँखा अगाडि, according to the abomination of the nations whom the Lord had cast out before the children of Israel. For he rebuilt the high places which Hezekiah his father had broken down. आफ्नो बाउले है भत्काको जुन चाहिँ हामीले अल्टर्सको कुरा गर्दैछौँ, उसले त्यो अल्टर्सहरू रेज गर्यो अरू अन्य ईश्वर भनिकन। There is only one God. त्यो परमेश्वरलाई नेचुरल आँखाले देख्दैन कि उहाँ यति ठुलो छ, तर उहाँ देखिहाल्यो भने उहाँ घटेर आउँछ, अन्त देखेको हो, उहाँले देख्नु दिएको हो। तर जति सक्दो यो नेचुरल आँखाले देख्दैन, कि यो नेचुरल आँखाले नि देख्ने खालको उहाँ त्यतिको यही छैन। जे पनि बेसी स्पिड भयो भने, फ्रिक्वेन्सी भयो भने नेचुरल आँखाले देख्दैन, याद छ? उहाँ यति साह्रो हायर डाइमेन्सन्समा बस्छ, यी छ तर पनि देख्दैन, तर उहाँलाई महसुस गर्नु चाहिँ सक्छ, उहाँलाई चाल पाउनु सक्छ, उहाँ हाँसिरहेको अनुभव गर्नु सक्छ। बुझ्दै हुनुहुन्छ? सो यहाँनिर के भन्दैछ भने ऊ बाउले गरेको त्यो डल्लै कुराहरू, भत्काको डल्लै अल्टर्सहरू उसले रिबिल्ड गर्यो। त्यति मात्रै होइन, एन्ड मेड वुडन इमेजेस है, काठको आकारहरू बनायो अनि उसले आराधना गर्नु थाल्यो कि यो चाहिँ स्वर्गीयको परमेश्वर भनिकन, अनि उसको सेवा गर्नु थाल्यो। यावेको सेवा गरेन। But he build altars in the house of the Lord. त्यो घरमा अनि त्यो ठाउँमा अब उसले वेदीलाई खडा गर्यो, जुन चाहिँ ठाउँलाई चाहिँ तोकेर परमेश्वरले भनेको थियो। दाहिने हातै देखाएर भन्यो होला, अघि भने जस्तो दाहिने हातको कुरा सुन्दै थियो नि, प्रभुको बाहुबल, दाहिने हातको शक्तिहरू हेभी छ। उहाँले दाहिने हात देखाएर भन्यो र यो यरुसलेम हो, अनि यो यरुसलेममा चाहिँ मेरो नाउँ यावे लेखिन्छ, मेरो नाउँ स्थापित हुन्छ भन्ने ठाउँमा चाहिँ नि उल्टा गरिदियो। त्यहाँनिर ठुलो ठुलो उसले है आइडल्सहरू खडा गर्यो, त्यहाँनिर ठुलो ठुलो काठको कुराहरू बनायो है। उसले अरू देशहरूबाट इन्सपायर भएर है त्यो बालको पूजा अनि के हो असेरा देवीको पूजाहरूपट्टि लानु थाल्यो। अनि यहाँनिर त्यही लेखेको छ। त्यति मात्रै होइन, He also caused his sons to pass through the fire in the valley of son of Hinnom. He practiced soothsaying, witchcraft, sorcery, and insulted mediums and spirits. त्यति मात्रै होइन, काला जादुभित्र पस्यो है, तन्त्र मन्त्रहरू गर्नु थाल्यो, बोक्सी विद्याहरू सिक्नु थाल्यो। त्यो राजा थिए, राजा यस्तो डरलाग्दो प्रभुलाई चिन्ने राजा, तर ऊ गिर्दैछ। त्यही कारण बाइबलले भन्छ, ओइ घमण्ड नगर कति आत्मा बाँच्यो भनिकन, कारण मैले देखेको छु स्वर्गमै थियो त्यो लुसिफर चाहिँ, तर स्वर्गबाट कसरी I saw him fall down. मैले त्यसलाई चाहिँ आकाशबाट खसेको देखेँ एज अ लाइटनिङ बोल्ट भने चाहिँ वार्निङ हो हाम्रो लागि पनि। आज त अनोइन्टेड होला, तर हु नोज भोलि त खस्नु सक्छस्, देयरफोर do not boast. त्यही कारण घमण्ड कहिले नगर। आमेन। तर नम्रलाई चाहिँ परमेश्वरले उठाउँछ अनि सिंहासनको नजिक राख्छ। ह्युमिलिटी चाहिँ प्रभुको अगाडि गएर चाहिँ मानिलिनु हो, प्रभु म कमजोर छु तर तपाईँको अनुग्रह काफी छ, प्रभु मैले गल्ती गरेको छु भनेर भन्नु, प्रभु हो मेरोबाट यो भएको छ, प्रभु क्षमा गर्नुहोस् भन्नु चाहिँ ह्युमिलिटी हो। तर म केही गरेको छुइनँ भन्नु चाहिँ घमण्ड हो। सो यहाँनिर के हुँदैछ भने ठिक उल्टा गर्दैछ, उसले घमण्ड गर्दैछ, उसले तन्त्र मन्त्रहरू चलाउँदैछ, आत्माको कुराहरू चलाउँदैछ, इभन डेड स्पिरिट्सहरू। त्यति मात्रै होइन, बालको किन एउटा मेन सिक्वेन्स त्यो चाहिँ किन घृणित परमेश्वरले भन्थ्यो भने त्यो वर्सिपलाई चाहिँ नि, बालको वर्सिपलाई, किनभने बालको वर्सिपमा चाहिँ आफ्नो नानीलाई चाहिँ सेक्रिफाइस गर्नु पर्थ्यो। अनि मान्छेले चाहिँ आफ्नो जेठा छोराहरू लगेर नि बालको त्यो आगोभित्र हालिदिन्थ्यो। अनि त्यो आगोभित्र हाल्दा हाल्दा त्यो नानीको स्वर सुन्थ्यो, नानीहरू आ बच्चा, आफ्नै बाउले हाल्दैछ, सोच्नुहोस् न। तर यो सोचेर मैले ईश्वरको लागि गुण गर्दैछु। तपाईँलाई याद छ अहिले हामी सिधै त्यो बालको आगोभित्र त हाल्दैन, तर अबोर्सन चाहिँ इनोसेन्ट ब्लड सेड हो, एउटा निर्दोष हत्या हो अबोर्सन। दबाईहरू खाएर है कतिवटा कुराहरू गर्छ नि, हुममा चाहिँ त्यो गर्भपात गरेको हो, त्यो चाहिँ बालको पूजा जस्तै हो। यो कुरा ब्रेक हुनुपर्छ हाम्रो जीवनबाट। यदि हामीले गरेको छौँ भने परमेश्वरलाई मानिलिनुपर्छ। तपाईँ दाजुभाइहरू, तपाईँले कसैलाई दबाई खुवाएको छ या के गरेको छ भने तपाईँले मानिलिनुपर्छ कि मेरो हातले के गरेछ, निर्दोष हत्या, रगत बगाएको छ भनेर। जब हामी यो कुराबाट हाम्रो दोषहरू हटिन्छ नि, हामी रिभाइभलको अर्को ठाउँमा पुग्न सक्छौँ। आमेन। त्यसको सट्टा नानीहरू त्यो सेक्रिफाइस गरेर नानीहरू मार्नुको सट्टा हामी के गर्छौँ भन्नुहोस् त, नानीहरूलाई चाहिँ परमेश्वरको वेजमा हुर्काउँछौँ। आमेन। अनि जुन कुरा यहाँनिर भइरहेछ होइन, तपाईँले देख्नुहुन्छ, के देख्नुहुन्छ, बालकहरूले पनि सेवा गरिरहेको, नानीहरू पनि आइरहेको है, यति बेसी अहिले सेवाहरू भइरहेछ बालकहरूको पनि। त्यो चाहिँ राइट वे हो परमेश्वरको। तर त्यसको अपोजिट चाहिँ बालकलाई चाहिँ सोच्नुहोस् न, आफ्नो नानीलाई लगेर चाहिँ परमेश्वरको लागि गरेको भनेर चाहिँ नि मारिदिनु, आगोभित्र हालिदिनु, त्यस्तो घृणित मात्रै होइन, यसले यति डरलाग्दो क्राइम गरेको थियो, अरूलाई इन्जस्टिस गर्थ्यो। त्यो यरुसलेम भन्ने सहरमा चाहिँ नि रगतहरूको चाहिँ नि गोलगोटासम्म रगत बग्थ्यो सहरमै, मान्छेहरू बेसी मारेर जहाँ पनि रगतको छापहरू थियो। जुन चाहिँ सहरमा चाहिँ यरुसलेममा परमेश्वरले भनेको थियो, यहाँनिर मेरो नाम म स्थापित गर्छु, My name will be here forever in Jerusalem भन्ने ठाउँमा चाहिँ नि बालको उयो असरा देवी चाइल्ड सेक्रिफाइसहरू भइरहेको थियो। अहिले पनि अबोर्सन जस्तै यति साह्रो घृणित हुँदा परमेश्वरले सहनु सकेन, हेर्नु सकेन। अनि परमेश्वरले तल के भनेछ भने, यो पापको कारणले गर्दा अब तिमीहरूको देश चाहिँ बन्दीमा जान्छ। म बन्दीमा तिमीहरूलाई लगेको चाहदिनँ, तर this is justice. म ईश्वर हो, इन्साफ छ अनि धार्मिकता छ, म चाहेर पनि अब गर्नु सक्दिनँ। यो चाहिँ तिमीहरूको पापको फल हो, तिमीहरूले कमाएको, मैले ल्याएको पनि होइन, इनफ्याक्ट यो तिमीहरूले चुज गरेको हो। अनि के भयो भन्नुहोस् त, त्यो देशलाई चाहिँ अर्को देशले के गर्यो, क्याप्टिभिटीमा लग्यो। अर्को देशले दास बनायो, बन्दी बनायो, त्यसको हातमा ठिङ्ग्रो लगाइदियो, नाकमा ठिङ्ग्रो लाएर अब राजालाई चाहिँ के जस्तो जाँदैछ भन्नुहोस् त, पशु जस्तो लाँदैछ। ठिङ्ग्रो लाएर यति डरलाग्दो जेलखानाभित्र राख्यो। त्यहाँदेखि जेलखानाभित्र राखेर राजाको फल, पतन, प्राइड। हिजो सत्यले भन्दै थियो, pride comes before the fall, pride comes before the fall. म प्रभुको बारेमा जान्छु, तिमी जान्दैन। That is pride. तपाईँले जान्दैन प्रभुको बारेमा, म पनि जान्दिनँ। हामीले जानेको थोरै मात्रै हो। He is such a big God. Amen. युग युग लाग्छ प्रभुको बारेमा जान्नु।
यो के हो अझै पनि हामी चिनिसक्दैन। अनि मजा आउँछ, आम्बो यस्तो माया, आम्बो यस्तो भन्छ तपाईँको, आम्बो सबै एङ्गलबाट हामी हेर्छ फादरलाई अनन्ततामा। आमेन। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण कहिले यो नभन्नुहोस् म राइट हो तिमी होइन, मैले जानेको छु तिमीले जानेको छैन, कसले मजाले जानेको छैन, किनभने हिज अ बिग गड। हिजो ब्रदर ड्रुले हामीलाई भन्दै थियो है, तल बस्दा एकजना प्रफेट थियो अरे क्या हो। अनि त्यो प्रफेटले चाहिँ म निकै जान्छु भनेर लाग्दै थियो, उसले प्रिच पनि गर्दै थियो अरे होइन, भित्रबाट लाग्छ नि, मलाई पनि लाग्छ, बेसी जानेन, मलाई याद छ उसलाई याद छैन टाइपको लाग्छ, बुझ्नुभयो? त्यस्तो लाग्छ, मान्छे हो। त्यही कारण हामी के हो, त्यो उयसमा छ, बुझ्नुभयो, एउटा ग्राभिटीको पुलमा छ। अनि त्यस्तो लाग्दै गर्दा त्यो प्रफेटलाई प्रभुले के भने, प्रभु सट्टै देख्यो अरे दर्शनमा। अनि प्रभुले टक्कै डल्लै बलुवा, खोलाको बलुवा है सट्टैमा लग्यो अरे। अनि त्यो बलुवाबाट यत्रो बलुवा निकाल्यो अरे, बलुवा कन। संसारले मलाई चिनेको चाहिँ यति मात्रै हो भने अरे त्यो डल्लै बलुवामा संसारकै सबैले है, जो जो भन्छ तपाईँ प्रभुसँग बस्ने, गहिरो गहिरो बस्ने, इभन साधुजीदेखि लिएर मान्छे हो सबैजना, डेभिड होगन मान्छे हो, हाम्रो प्रभु ठुलो हो, उहाँले चिनेको धुलो जस्तो मात्रै हो। तर हामी के भन्छौँ, हामी अपोलोसको, हामी पलको, हामी त यो ग्रुपको। जबसम्म तिमीहरूले त्यो भनिरहन्छौ तिमी कार्नल छौ। हामी कुन चाहिँ मान्छेपट्टिको होइन, हामी प्रभुपट्टिको हो। डिफ्रेन्सेसहरू आउँछ अनि तपाईँले छुट्याउनु थाल्छ, यति मात्रै याद छ संसारलाई भनेर, तैँले त मलाई चिनेको झन् भनेर डल्लै धुलो झारिदिएर अझै हातको एउटा निकाल यति हो भनेर कि तर्सेर थेत म के प्रचार गर्दैछु, त्यसो भए गर्दिनँ, अब अलिक प्रभुसँग बस्छु भनेर गयो अरे। कायरता। आमेन। बुझ्दै हुनुहुन्छ? त्यही कारण बाइबलले भन्छ आफूलाई जो छ त्योभन्दा माथि चाहिँ नसोच। Ought not more than yourself. In fact, the greatest of the leaders are servants भनेको छ। सर्भ गर, सबैभन्दा सेफ प्लेस। म पनि त्यही खोज्छु आजकल। ब्याग कसको छ, साथीहरूको छ भने अलिकति भानु यहाँसम्म बोकिदियो है, सेफ, बरु झुकिँदैन पनि, प्लाट्टै मरिहाल्यो नि माथि, ग्रेटेस्ट पो भइदिएर प्रभुको छेउमा हो। अरे तल त्यो त कुद्दै थियो त ब्याग बोकेर भन्छ है, ब्याग बोकेर कुद्दै गर्नेहरू पछाडि पछाडि शरणहरू यता दाजुहरू को को छ, हेभी दामी ठाउँमा छ नि फेरि ग्याल्छन् भाइहरू फेरि। तर प्रभुसँग हिँडिरह्यो भने आमेन, हामीले त्यो बिर्सिनु हुँदैन हो। हामीलाई अनर गर्छ अरूले, तर हामीले अनरलाई डिमान्ड गर्नु हुँदैन। आमेन। हामी अनर थाप्नुलाई होइन, हामी सर्भ गर्नलाई आएको। जिजस स्वर्गीयबाट त अनर लिनुलाई आएको होइन, म गड हो भनेर बाइबलले भन्छ। म स्वर्गीय छोडेर आएँ किनलाई भन्नुहोस् त, म सर्भ गर्नलाई आएँ। सर्भ भनेको चाहिँ नोकर भनेको, सेवक भनेको तपाईँलाई याद छ नोकर भनेको खासमा? अन्त बेला बेला चाहिँ तपाईँलाई यस्तो दल्दा नोकर हो क्या म जस्तो पनि लाग्छ, हो कि होइन भन्नुहोस् त? नबुझिदिँदा नोकर जस्तो पनि फिल हुन्छ, हुँदैन? सेवा गर्नेहरूलाई हुन्छ नि, यहाँ पनि आउनु, त्यहाँ पनि आउनु, त्यहाँ पनि आउनु, त्यहाँ पनि आउनु है, 5 रुपियाँ पनि दिँदैन हौ आउने गाडी भाडा नि, साँच्ची जोतेको होइन। मलाई दिनु भने होइन, मलाई चाहिँदैन मलाई। तर सोच बदलिनुपर्छ योहरू। पुरानो नियमतिर हेर्नुहोस् त है, नयाँ नियमतिर हेर्नुहोस् त, कसरी उनीहरू मिलेर गर्थ्यो। तर सेवकहरूलाई बिचरा सजिलो छ, पास्टरहरूलाई बोलाउँछ है। मलाई कतिजना उहाँहरूलेसँग बात मार्दा भनेको कति सजिलो छ नि, कति त क्रिस्चियन त्यसरी हुन्छ अरे, मऱ्यो भने पनि बेसी अब कतिवटा कुरा पर्दैन अरे क्या हो। अब अरू ठाउँतिर चाहिँ के भएर मऱ्यो भने चाहिँ त्यो गाड्नु ओर्नु, पण्डितलाई दिनु, के के बाख्रा साख्रा सजिलो हो। पास्टरलाई टक्कै आउनु, पास्टर पनि बिचरा आफ्नै गाडी भाडामा आउँछ। अझ प्रार्थना नि गरिदिनुहोस् है, मजाले पनि सेरेमनी पनि दिनुहोस् है, लास्टमा लिफा पनि हालिदिनुहोस्, गइदिनुहोस्, तपाईँको कामै त्यो हो। कस्तो फिल हुन्छ होला, लाग्छ नि नोकर हो भनेर है। तर प्रभुले चाहिँ के भनेको रहेछ भने नि, मलाई पनि लाग्छ अँ नोकरै हो। कस्तो ठुलो छाती हुनु पर्दो रहेछ, हेपेको फिल हुन्छ, मलाई हेपेको जस्तो लाग्छ कि अँ म हेपी नै हेपिन्छु। यो सुसमाचार कलवरी क्रुसमा यीशु ख्रिस्ट गयो नि, कतिजना किन एन्टी क्राइस्ट सेटन वर्सिपर भएको त याद छ? प्रभु यीशु ख्रिस्टको मृत्यु चाहिँ सबैभन्दा माया लाग्दो हारेको जस्तो देख्यो उनीहरूले। तर कोरन्ती मजाले पढ्नुहोस्, त्यहाँनिर भनेछ जब बिउ कमजोर हुन्छ, काटिन्छ, गाडिन्छ, त्यसको बादमा मात्रै फल फल्छ। उनीहरूले चाहिँ बिउ कमजोर भएको मात्रै देख्यो। अनि how can this man be a God? कसरी यो मान्छे ईश्वर हुनसक्छ? हाम्रो त अर्को पावरफुल छ, त्यसले त उसलाई मार्यो, अनि हाम्रो त लुसी हो, लुसीको भक्त भएर गयो त्यहाँनिर। तर बौरी उठेको सेकेन्ड गोस्पल यादै छैन, सेकेन्ड पार्ट। प्रभुले यो कुरा मलाई हिजो स्पष्ट भनेछ, सुन्नुहोस्। अबको आउनेवाला दिनमा हामीले सुसमाचार सुनाउँदा यीशु प्रभुको बारेमा भन्दा कलवरी क्रुसमा गएर हाम्रो पाप क्षमा हुन्छसम्म मात्रै भन्नु होइन अरे, तर सेकेन्ड पार्ट चाहिँ उहाँ शक्तिको साथमा बौरी उठ्यो। प्रेरितको समयमा चाहिँ यही भनेर भिन्नता आयो अरे। म पुरा खोजेँ, प्रभु किन प्रेरितमा चाहिँ चिन्ह चमत्कार भयो हाम्रो, किनभने प्रभुले भन्यो तिमीहरूको अम्बो प्रेजेन्सलाई अनुभव गर्दैछु म, क्या हो जेरिङै क्या हो, कपाल उडाउला जस्तो त्यो हुत्तै हुन्छ नि, किन त्यो हुन्छ प्रभु प्रभुले के भन्यो भन्नुहोस् त, तिमीहरूको सुसमाचार मैले हो क्रुसमा आयो मरेसम्म मात्रै छ, गाड्यो पनि छैन। तर प्रेरितहरूको सुसमाचार चाहिँ के थियो भने उनीहरू गाड्यो मात्रै होइन, त्यो परमेश्वर चाहिँ बौरी उठ्यो अनि मेरो आँखाले देखेको छु, आइज बिमारीहरू, औ साह्रो पर्नेहरू, म एकजनाले चिन्छु, उहाँको नाम यीशु हो। के भन्नु आउँथेन, मैले त्यो यीशुलाई नजिकबाट देखेको छु, उहाँको कुरा सुनेको छु। कसैलाई साह्रो परेछ, सुसाइडहरूको टेन्डेन्सी हुँदैछ, एङ्जाइटीको टेन्डेन्सी हुँदैछ भने कुनै एउटा टपिक छैन, खण्ड क, खण्ड ख, खण्ड ग, तर एउटै छ लाइन। त्यसो आउनुहोस्, येशू ख्रीष्टले त्यो सुसाइडलबाट निकाल्न सक्छ। आउनुहोस्, येशू ख्रीष्टले तपाईँलाई एङ्जाइटीबाट निकाल्न सक्छ। आउनुहोस्, येशू ख्रीष्टले तपाईँलाई हिल गर्नु सक्छ। उनीहरूकोमा ग्याजेट्स थिएन, उनीहरूकोमा यस्तो यस्तो के के गरेर कसरी कम्प्युटरमा देखाएर भन्ने थिएन। उनीहरूको मेसेज चाहिँ जिजस क्राइस्ट थियो। जिजस क्राइस्ट, जिजस क्राइस्ट चाहिँ कहिले पनि हेरेर तपाईँ थाक्दैन। जिजस क्राइस्टलाई तपाईँले हेर्नुभयो भने नि बिर्सेको छ होला र थाकेको होला, जिजस बिर्सेको होला। त्यो जिजस क्राइस्टलाई हेऱ्यो भने नि, कल्पनामा हेरिरह्यो भने क्रुसमा झन् तपाईँलाई जिजस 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 देख्दै जान्छ एभ्री डे। जिजस को? जिजस कोही होइन संसारको मान्छे हो, तर को हो? जिजस। संसारको मान्छे कसैले शक्तिशाली काम गरेको हो भने चाहिँ त्यो चाहिँ जिजस उनीहरूभित्र हो, जिजस बाहिर निस्केको। चेलाहरू पनि थिएन, त्यो छायाबाट उठाउने पत्रुस थिएन, एलाइसा थिएन, त्यो उयो गर्दै गर्दा दुई फ्याँक हुने दाउद थिएन, घोइत्रोले हिर्काउँदै गर्दा गोलियत ढल्ने, तर त्यहाँ जिजसको शक्ति थियो। अनि त्यो शक्तिको कारणले गर्दा फ्याँक फाक भयो, गोलियतहरू ढल्यो। आमेन। तपाईँको प्रार्थना पनि अरूको प्रार्थनाभन्दा किन भिन्दै हुन्छ भने तपाईँभन्दा अरूले लामो प्रार्थना गर्छ, तर तपाईँको प्रार्थनामा चाहिँ अन्तमा गएर यीशु ख्रीष्टको नाउँमा भन्छ। आमेन। अनि त्यहाँनिर चाहिँ कामहरू हुन थाल्छ। तर अरूले पनि प्रार्थना गर्छ, कहिले उत्तर आउँदैन, किनभने उनीहरूले आँखा नभएको कुरालाई प्रार्थना गर्छ, बिन्ती चढाउँछ। हात नभएको हातले छुनु नसक्ने ईश्वरलाई उनीहरूले बिन्ती गर्छ। खुट्टा छ तर हिँड्नु नसक्ने ईश्वरलाई उनीहरूले बिन्ती गर्छ। उनीहरूको प्रार्थना कहिले सुनाइ हुँदैन अनि उनीहरू अशान्तिमा छ। यदि तपाईँ यो कोठामा पनि तपाईँको प्रार्थना सुनाइ जस्तो भएको छैन, अशान्तिमा छ भने म तपाईँलाई एकजनाको बारेमा भन्छु जो चाहिँ तपाईँलाई माया गर्छ मात्रै होइन, एउटा बाउले छोरालाई माया गरेको जस्तो, एउटा लोग्नेले स्वास्नीलाई एकदम माया गरेको जस्तो माया मात्रै होइन, तर त्यो यति साह्रो माया गरिदिन्छ। उहाँ चाहिँ नाङ्गै कलवरी क्रुसमा गएको हो। सिल्भिकाले 10 वर्ष 14 वर्ष अगाडिदेखि यो गाडेको हामीलाई 33 वर्षको उमेरमा नाङ्गै गएको कलवरी क्रुसमा। कल्पना गर्नुहोस्, नाङ्गै परमेश्वर थिएन अगाडिको त्यो छोप्ने पनि, त्यो जुन चाहिँ फोटोमा देख्छ त्यो त लगाइदिएको लुगा मात्रै, नाङ्गै। वान अफ the most के भन्छ ह्युमिलिएटिङ, घिनलाग्दो है, टर्चरस, युज्ड, इस्तेमाल गरेको, थुकेको, दारी लुचेको, लास्टमा अन्डरवेयरदेखि लिएर डल्लै निकाल्दै 33 इयर्समा कलवरी क्रुसमा उहाँले किन यो कुरा गर्नु सकिएको छ? कारण उहाँले हामीलाई माया गर्छ। उहाँले हाम्रो शरमहरू आफैमा लिनुभयो। हामीले यस्तो यस्तो पाप गरेछ जुन चाहिँ पाप चाहिँ नि टिभीमा देखायो भने हामीलाई शरम लाग्छ, हामीलाई यति साह्रो लाज लाग्छ, कतिजना भाग्छ, कतिजना त्यो देखेर आफै सुसाइड गरिपठाउँछ ला भनेर। तर प्रभु यीशु ख्रीष्ट नाङ्गै किन गयो? ताकि त्यो पापको शरमलाई आफैमा लियो। हो, यसले पाप गर्यो, तर यसको निम्ति यो नाङ्गै हुनु पर्दैन, म लिन्छु यसको पापको सजाय। सरममा उहाँ कलवरी क्रुस। अनि एट लास्ट उहाँको यत्रो सिंहासनमा स्वर्गीय दूतहरूले आफ्नो क्राउनहरू खुट्टामा राख्ने मुकुट भएको राजाले आफ्नो शिरमा चाहिँ काँडाको मुकुट लगायो। पियर्स गर्दा रगतहरू बग्यो, त्यो रगतमा चाहिँ लाइफ थियो। अनि अर्को हामीले बिर्सेको चाहिँ यीशु ख्रीष्टको रगतको प्रचार हो। हामी साह्रो गहिरो पसिसक्यो, खण्ड ज ग ज, तर रगतमा शक्ति छ अहिले पनि यीशु ख्रीष्टको। साधारण छ सुसमाचार, यीशु ख्रीष्टको रगतले मात्रै परमेश्वरको नजिक लान सक्छ। तपाईँको बलिदानले होइन, प्रार्थनाले होइन, भेडा बाख्राको रगतले होइन, तर थुमाको रगतले। यीशु ख्रीष्ट म तपाईँको रगत लाउँछु भन्ने बित्तिकै तपाईँले परमेश्वरको उपस्थितिलाई वरिपरि चाल पाउँछ। वास्तवमा रगतले त्यो पर्दालाई च्यातिदिन्छ, भेललाई। सिम्पल छ, गहिरो छैन। बेसी सिम्पल भएर हामी कम्प्लिकेटेड मनपर्छ। सेतो टी सर्ट छ भने पनि हामी बजारमा गयो भने के किन्छ? सेतो नकिनेर म पनि तिरिमिरी भएको ग्लासै ग्लास टल्किरहेको टी सर्टहरू किन्छ नि त, कम्प्लिकेटेड। त्यही कारण बेसी सिम्पल भएर ठेस खान्छ सुसमाचार चाहिँ। सुसमाचार चाहिँ बचाउने शक्ति पनि हो, तर ठेस खाने चट्टान पनि हो at the same time. If this gospel is too old for you, यो सुसमाचार चाहिँ तपाईँको लागि पुरानो भयो, सन्डे स्कुलमा सुन्नेहरूको लागि हो, नयाँ विश्वासीहरूको लागि हो भने चाहिँ त्यो चाहिँ झुकेको हो, त्यो डिसेप्सन हो। तपाईँलाई सिंहासन पो फेसिनेटिङ लाग्नु थाल्यो होला, यीशु प्रभुको सिंहासनको अगाडिको पानी पो मजाको लाग्नु थाल्यो होला। तपाईँलाई गहिरो गहिरो प्रकाश सोचेको अचम्म अचम्म कुरा पो जुन चाहिँ म पनि भन्छु, तर सबै सेकेन्डरी हो। नम्बर 1 चाहिँ जिसस हो। जिसस थाक्दैन जिससलाई हेरेर। क्रुस बोकेर हिँड्दै गरेको सोच्नुहोस् त, थाक्दैन नि कहिले पनि। आँसु चाहियो, कलवरी क्रुस हेर्नुहोस्। आँसु तपाईँ रुनु सक्दैन, त्यो अरू हो भावुक भएर रुनु सक्छ, तर रियल तपाईँ रुने हो। जस्तै हिजो सत्यले भन्दै थियो नि, त्यो चाहिँ तपाईँले जिसस देखेको हो खासमा, तर तपाईँलाई नै याद छैन मैले जिसस देखेको हो भनेर। त्यही कारण तपाईँ रुको। उहाँको शिरलाई लास्टमा के गर्यो भन्नुहोस् त, फर ह्युम्यानिटी झुकायो, सासहरू पनि बन्द भयो। तपाईँ अनि मेरो हृदय जित्नु लागि हो। शत्रुको अगाडि टाउको झुकेको होइन, तपाईँको अगाडि म तँलाई झुकाएर म तँलाई आशिष दिन्छु। आशिषको अर्थ के हो तपाईँलाई याद छ? ऊँट क्यामल जब झुक्छ टाउको अनि उठाउँछ मान्छेलाई, क्यामल भन्दा नि माथि बनाउँछ नि। बाउले जब नानीलाई सानो हुँदा यस्तोमा राखेर हिँडाउँछ नि, आशिष भनेपछि त्यो हो। प्रभुले आफ्नो शिरलाई झुकाएर तपाईँलाई शिरमाथि राखेर तपाईँलाई आशिष दियो। आमेन। तर ती सकेन, उहाँ गाड्यो अनि तेस्रो दिनमा बौरी उठ्यो। अनि उहाँ सबै कुरालाई च्यातेर माथि गयो प्रधानतामा। कुनै स्टेप छैन स्वर्ग जाने, तर जसै तपाईँ विश्वासमा अवेर हुन्छ नि, तपाईँले आफूलाई स्वर्गमा भेटाउँछ, तपाईँले दर्शनहरू देख्न थाल्छ। के गर्नु पर्दैन, किनभने यीशु ख्रीष्टले गरिदिएको छ यो कुरा, यीशु ख्रीष्टले बाटो बनाइदिएछ। गर्नुपर्ने चाहिँ विश्वास हो। आमेन। कस्तो चाहिँ माया गरेको हामी जस्तो पापीलाई, हामी जस्तो बुझ्नुभयो भने ह्युम्यानिटी जसले बार बार प्रभुलाई रिजेक्ट गर्छ, तर उहाँले हामी पछाडि नै कुद्दै कुद्दै आउँछ। कतिजनाले भन्छ यो चाहिँ यस्तो प्रेम हो जुन चाहिँ पगला खालको प्रेम, यो पगला। मलाई प्रभुले भन्थ्यो पहिला, योगेश भेनाको, मेरो भेनाको नानी छ जसया, अनि मलाई यसो ल कस्तो माया गर्छ आमा भाइ छोरा है, कस्तो प्योर छ। हिजो पनि म आएँ जसया हेरेँ कस्तो कन्फिडेन्ट बोल्दै थियो ड्रुसँग, सानो नानी, how old I am 8 कुनै के के के। प्रभुले त्यस्तो भएको चाहन्छ कि प्रभुको अगाडि कन्फिडेन्ट, डरमा ला मेरो पापहरू छ, ला ला लास्टमा बसेर मलाई त हुँदैन होला, सुन्दैन होला। होइन, सुन्छ तपाईँलाई, तपाईँलाई नै हेरिरहेको छ। तपाईँले फेरेको सास पनि उहाँलाई थाहा छ, तपाईँको कपालको गन्ती पनि थाहा छ। आमेन। सोच्नुहोस् न कस्तो चाहिँ माया गरेको। त्यो मान्छेले डरलाग्दो पाप गर्यो मनासेले, दासत्वमा ठिङ्ग्रोमा गयो। कतिजनाको जीवनमा दासत्वमा परेको जस्तो भइरहेको होला, साह्रो परेको जस्तो, ठिङ्ग्रोमा भएको जस्तो। तर यस्तो घमण्डी मान्छेले एउटा कुरा चाहिँ त्यहाँनिर गरेछ अचम्मको, म पढिदिन्छु, हुन्छ? सुसमाचार चाहिँ यही हो, म तपाईँलाई भन्दै गरेको। यहाँनिर यो लेखेको छ, दोस्रो क्रोनिकल्स। आमा, यस लर्ड, धन्यवाद भनेको छैन तपाईँको हृदयले यो कि जस्तै प्रेमको लागि। आमा, कस्तो thank you प्रभु कि तपाईँले हामी जस्तो रेचेडलाई माया गर्यो। हामी लेप्रोसी भएको मान्छे हो, स्किनमा लेप्रोसी छैन, तर हामी यति साह्रो कोढ लागेको मान्छे हो आत्मिक। तर त्यो परमेश्वरको नजिक जाँदा उहाँले निको गरेको मान्छेहरू हो। अन्धाहरू हो हामी, प्रभुले आँखा खोलेर मात्रै चिन्नु पायो। बहिराहरू उहाँले खोलिदिएको कारणले गर्दा सुन्दैछौ। त्यही कारण उहाँलाई धन्यवाद प्रभु। तपाईँको सट्टामा अर्को मान्छे चेयरमा हुनु सक्थ्यो, अझै पनि संसार मर्दैछ तर तपाईँ बाँच्यो। Thank you Jesus Christ. यहाँनिर यस्तो भनेको छ 10मा, And the Lord spoke to Manasseh and his people, but they would not listen. बार बार सिधै लाँदैन दासत्वमा। प्रभु बोलिरहन्छ आफ्नो मान्छेहरूबाट, अगमवक्ताहरूबाट, प्रफेट्सहरूबाट, पास्टर्सहरूबाट, है, लिडर्सहरूबाट, नानीहरूबाट, जोसुकैसँगबाट बोलिरहन्छ। एभ्री टाइम चर्चबाट बोल्ने चाहिँ that is God, परमेश्वर हो, मान्छेबाट बोलेको हामीसँग। कहिले त्यो मान्छेलाई नहेर्नुहोस्। अनि यहाँनिर प्रभु पनि बार बार बोल्यो मान्छेबाट, but they would not listen. Therefore the Lord brought them upon the captains of the army of the king of Assyria. है, उनीहरूलाई लग्यो। त्यहाँदेखि के भयो? त्यहाँनिर भन्दैछ, who took Manasseh with hooks, hook लगाइदियो, bound him with bronze fetters, है, काँसाको उयोहरूले खुट्टाहरूतिर हातहरूतिर, क्यारिड हिम अफ बेबिलोन। राजालाई चाहिँ लाँदैछ, लाँदैछ राजालाई। वान्स अ किङ, अब अहिले चाहिँ के लाँदैछ? क्रिमिनल जस्तो लाँदैछ। अनि यहाँनिर के भन्दैछ भने, now when he was in affliction, कष्ट पनि राम्रो रहेछ है। कोही बेला चाहिँ कष्ट किन आउँछ, कोही बेला के नभएको जस्तो किन हुन्छ भने नि, कतै डिस्ट्र्याक्सनहरूबाट आफ्नो दिमाग हटेर प्रभुकोमा पो मन आउँछ कि भनेर। साह्रै भुल्ली संसारमा एकछिन ल भनेर चाहिँ कहाँ आउँछ खुट्टामा, त्यो कहाँ आउँदा चाहिँ प्रभुको याद आउँछ, म पनि कमजोर रहेछु। मजाले बलमा हिँड्दै गरेको हुन्छ, प्लाट्टै लगेर हस्पिटलमा हुन्छ, प्रभु प्रभु छैन जस्तो जिउँदै गरेको हुन्छ, भुइँचालो दिन्छ, ढुक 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 ढुक, Jesus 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 Jesus. Affliction बुझ्न, कष्टमा चाहिँ यो राजालाई चाहिँ प्रभुको सम्झना आएछ। मनासे जसले चाहिँ बिर्सिन्छ, अब सम्झना गर्दैछ है। यहाँनिर के भन्दैछ नि, now when he was in affliction he implored the Lord his God and humbled himself. नम्रता के हो? चाबी नम्रता हो। Humbled himself greatly before the Lord of his fathers. उसको पिताको परमेश्वरको अगाडि नम्र भयो अनि प्रार्थना गर्यो, and prayed to him and received his entreaty, heard his supplications and brought him back to Jerusalem into his kingdom. Then Manasseh knew that the Lord was God. यहाँनिर के लेखेको छ भने नि, आयो अरे, क्षमा माग्यो अरे त्यो ठाउँबाट। अनि कस्तो प्रभु सोच्नुहोस् न, नानी मारेको बाउलाई पनि क्षमा गर्न सक्ने, यति डरलाग्दा प्रजाहरू मारेर रगत पछि सहरमा बनाउने राजालाई पनि क्षमा गर्नु सक्ने, प्रभुलाई त्यागेर प्रभुलाई छोडेर तन्त्र मन्त्र गर्नु, टुनामुना गर्नु गएर पनि काला जादु खेलाएर, स्पिरिट्स अफ डेथ खेलाएर, कतिजनालाई बङ्गाएर कुजे बनाएर के के क्रुएल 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 जस्तो राजालाई पनि आफ्नै छोरी नानीलाई मार्नेलाई पनि क्षमा गर्ने हृदय बोकेको बाउ हो उहाँ। जब मनासे जस्तोले प्रार्थना गर्यो भने त स्वर्गीयमा हुने हाम्रो पिताले मनासेको प्रार्थना गर्यो भने म भन्छु लास्टको मान्छे जसलाई चाहिँ नदेखेको जस्तो लाग्छ, तपाईँको प्रार्थना सुन्दैछ। तपाईँ प्रभुदेखि टाढो छैन। यो भिरमा हराएको जस्तो लाग्दै गर्छ, तर तपाईँले बोलेको हरेक गीतको लाइनहरू उहाँ खुसी हुनुहुन्छ तपाईँसँग, अनि उहाँले तपाईँलाई रेस्पोन्ड गर्दैछ। आमेन। यो चाहिँ सुसमाचार, गुड न्युज हो। सुसमाचार भनेको ब्याड न्युज होइन। ब्याड न्युज चाहिँ यो, तैँले पाप गरिस् नर्क जान्छ चाहिँ ब्याड न्युज हो कि होइन? लु लु, तपाईँले पाप गरेछ नर्क जान्छ भने गुड न्युज हो? लु सोच्नुहोस् न।
थुप्रो मान्छेहरूले भनेको मैले त्योलाई कन्टेम्प्लेट गरेर आएको। That is bad news. उहाँले ड्यामनेसन प्रचार गरेन, तर उहाँले यो प्रचार गर्यो, today is the day of salvation भनिकन, अझै पनि उद्धारको दिन हो भनिकन पापीहरूलाई। अनि पापीहरू म जस्तो, हामी जस्तोले आशा पायो, अनि हामी जस्तो पापी पनि यो ठाउँमा चढेर उहाँको बारेमा भन्नु एउटा मौका पायो। आमेन। सक्नुहुन्छ तपाईँले पनि भन्नु? तपाईँलाई छानेको छ यो भन्नु। मनासे भन्दा तपाईँले घिनलाग्दो पाप त गरेको छैन, मनासे भन्दा दुष्ट त छैन। मनासेलाई त क्षमा गरेर मनासेको राज्यलाई रिस्टोर गर्यो भनेलाई जसले अहिले क्षमा माग्छ नि हृदयबाट, प्रभु सरी, प्रभु साँच्ची मैले तपाईँको मन दुखाएको छु, लर्ड मलाई क्षमा गर्नुहोस्। परमेश्वरको रगत कराउँछ, परमेश्वरको रगत बोल्छ, यीशु ख्रीष्टको रगत बोल्छ। अनि त्यसले चाहिँ के माग्छ भने चाहिँ इन्साफ माग्दैन, त्यसले चाहिँ बदला माग्दैन। यीशु ख्रीष्टको रगतको चाहिँ आवाज छ, भोइस छ। यीशु ख्रीष्टको रगत जिउँदो छ। कान हुनेले चाहिँ यो आवाजलाई सुन्न सक्छ। अनि बाइबलले भन्छ त्यो आवाजले चाहिँ के भन्छ? क्षमा, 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 सबैलाई क्षमा, क्षमा छ। यीशु ख्रीष्टको हृदय साह्रो ठुलो छ, हामी सबैलाई अटाउनु सक्छ, पढेकोलाई नपढेकोलाई पनि, जुनै जातकोलाई पनि, बाइबल डल्लै सकाएको अनि सुरै नगरेकोलाई पनि अटाउनु सक्छ, कालोलाई पनि सेतोलाई पनि। हाम्रो हृदय त्यति ठुलो छैन मान्छेलाई अटाउने, तर येशू ख्रीष्टको हृदय यस्तो छ, तपाईँलाई अटाउनु सक्छ। यदि तपाईँलाई लाग्दैछ रिजेक्टेड, अभोइडेड, तपाईँलाई भ्याल्यु नगरेको जस्तो, त्यागिएको जस्तो, तिरस्कृत फिल हुँदैछ भने म तपाईँलाई भन्छु, आउनुहोस् येशू ख्रीष्टको हृदयमा। कसरी आउँछ? विश्वास गरेर। म विश्वास गर्छु जिजस भनेर। आमेन। म सक्दैछु दुईटा कथा भनेर सक्छु, हुन्छ? मैले तपाईँलाई के गरेँ अहिले भने नि, गस्पल प्रिच गरेँ। This is gospel. जा अनि प्रचार गर। यो थिमै हो, जा अनि प्रचार गर नेसन्स नेसन्समा। कारण प्रभुलाई त युग युग चिनेर पनि चिनिसक्दैन। मैले पनि कति बसेको, कति खातालाई पेन्सिल, यति खाता, यति यति छ मेरो खाता। मेरो वाइफलाई सोध्दा किताब यत्तिकै छ, तर पढ्दा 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 चार दिवारमा तातो भएर पढ्दा पढ्दा ढाड दुख्दै भइसकेछ। मान्छे ती मर्दैछ, देख्ने आँखा छैन। तर म अझै एक दुईजनालाई चिन्छु जसले चाहिँ यो हराएको मान्छेलाई पुरा चिन्छ। अनि त्यो एउटा चाहिँ हो सिल्भिका त हो, एउटा चाहिँ मुना आन्टी हो। सिल्भिकाको वाइफ मुना आन्टी फर्स्ट डे हराएकोहरूको प्रति जहिले माया छ। जस्तै पाप गरे यादिन गएर ड्रग्स खाएर फेरि आएर टुवा भएर आउँदा पनि नि खाना राखिदिन्छ टेबलमा। विशाल जसले आज बिहान वर्सिप गर्यो, केले चेन्ज भएको उसलाई सोध्नुहोस्। मुना आन्टीले, आमाले उनीहरूलाई खाना दिँदै गर्दा चेन्ज भएको। नझुकु हामी, हाम्रो सहर बाहिर छ, मर्दैछ, हामी मात्रै बाँचेको छ। तपाईँले यो मेसेजलाई सेयर गरेन भने तपाईँ मानसे भन्दा पनि दुष्ट, म मानसे भन्दा पनि दुष्ट ठहरिन्छ। हाम्रोमा दबाई छ, तर हामीले त्यो दबाई नदिई मान्छेलाई मार्दैछ। आमेन। एउटा लास्ट कथा म पढ्छु, अनि यो यस्तो पावरफुल छ यो कथा। दोस्रो राजा 7 छ यो लेखेको। अनि यहाँनिर के भएको छ भने तपाईँलाई त्यागिएको छैन परमेश्वरले। म यति बेला अनुभव गर्दैछु, तपाईँलाई यस्तो लाग्छ होला कतिजना, मैले यो पाप गरेर पो यो रोग आएको भन्नु होला, तर अहिले चाहिँ तपाईँ क्षमा पाएको छ अनि तपाईँ निको भइसकेको छ। मैले के गरेर पो अर्केको, घरको पैसा यो सोच्दै होला, होइन थियो होला, तर तपाईँ क्षमा पाएर नि त्यो कुरा हटिएको छ। कारण उहाँ पुनर्स्थापना गर्ने परमेश्वर। साँच्ची यो डायलग होइन हो, यो उहाँको क्यारेक्टर हो, क्यारेक्टर फादरको। आमेन। सो यहाँनिर के लेखेछन् दोस्रो राजा 7 हामीले यो कुरा यति बेसी पढेको छौँ। हिजो सत्यले पनि भन्दै थियो, इजरायलमा चाहिँ अनिकाल लाग्यो। सामरिया भन्ने चाहिँ डरलाग्दो दुष्ट ठाउँ थियो। एलिसाको टाइममा पनि एलिसा अनि एक दुईजना मात्रै धर्मी जनहरू थियो। एलियाको टाइममा पनि यति साह्रो दुष्ट थियो र त एलियाले के भन्यो, प्रभु म मात्रै त छु, अरू को छ यहाँनिर धर्मी जन भन्दा त्यो जस्तो मैले लुकाएको छु। हामीलाई पनि त्यस्तै लाग्छ। मलाई पहिला 2016हरूतिर म तपाईँलाई घमण्ड नगरिकन भनेको सत्यतामा म 12 घन्टा, 14 घन्टा, 16 घन्टा स्ट्रेट प्रभुसँग बस्थेँ, एक दिन होइन, दुई दिन होइन, महिना होइन, वर्ष होइन, वर्ष वर्ष वर्ष। खिर्कीमा पर्दाहरू पनि लाउँथिनँ, बिहानै उठेर बोलिरहनु लागि। राति हुँदा पनि मलाई यस्तो लाग्थ्यो, ला रात पऱ्यो अब भोलि बिहान हुन्छ, छ्या बोल्नु पाउँदैन। रात पर्दा कति खेप यसरी बाइबल नपढी बसेको, हस्पिटलमा रुँगेको जस्तो। अलोनलाई रुङ्नु गएको थिएँ एकखेप हस्पिटलमा, अनि प्रभुले मलाई भन्यो, ओए कोही बेला परमेश्वर पनि लोन्ली फिल हुन्छ, याद छ तपाईँलाई? जब हामी सबै डिस्ट्र्याक्ट हुँदा आफ्नो कामको लागि मात्रै यो गरिदेऊ न, त्यो गरिदेऊ न, प्रभु यो गरिदेऊ भनिरहँदा, तर कोही बेला चाहिँ के नमागिकन छेउमा बसेको चाहन्छ। कति पनि तपाईँको छेउमा किन आउँछ भने तपाईँबाट के पाउँछ भनेर। तर त्योहरू चाहिँ ट्रु वान्स हो, जसले चाहिँ तपाईँबाट के पाएन भने तपाईँसँग स्टिक गरिरहन्छ। प्रभुले पनि चिन्छ मान्छे त, केही पाएन भने ऊ बसिरहने। अनि मैले प्रभुलाई भने, प्रभु अरे हस्पिटलमा रोग्यो, प्रभुलाई पनि त कति चोट होला, कति मान्छेहरू देख्दै गर्दा कस्तो दुःख छ। प्रभुसँग बस्दिने मान्छे एकजना। अनि रातभरि म बस्थेँ, प्रभु के गरेको बोल्थिनँ पनि, जस रुँगेको बिहानसम्म कहिले हुन्छ, किनभने राति रुङ्छ नि त हस्पिटलमा होइन, बिहान भने घर जान्छ, बिहानसम्म रुँग्यो, प्रभुलाई रुँगेको एक्लै छ जस्तो लाग्छ होला तपाईँ आमाहरू। म तपाईँलाई भन्छु, तपाईँ चाहिँ परमेश्वरसँग प्रभुलाई रुङ्ने मान्छेहरू हो। हाम्रो कुरा कति प्रभुले मात्रै बुझिदिने, प्रभुको कुरा बुझिदिने मान्छेहरू हो तपाईँहरू। प्रभुले भन्दा प्रभुलाई पनि कस्तो चाहिँ हल्का हुन्छ, प्रभु हामी जस्तै छ, चारटा हात भएको है, यताबाट निस्केर उताबाट हेर्दा पनि अब खाइदेला जस्तो छैन, हाँस्दा पनि रिलेट गर्नु सक्ने छ। बुझ्दै हुनुहुन्छ नि है? कहिले चाहिँ गल्ती गर्छ र चाहिँ यसलाई चाहिँ भन्ने खालको छैन। तपाईँले हिजो सुन्दै थियो नि होइन, आराधनाले स्कुल जानु मन पर्यो भन्दा कस्तो बाउको हृदयलाई लाग्यो। तपाईँको लाइफलाई देखेर नै हौरे के नगरी ढुकढुकिन्छ प्रभुको हृदय, ढुकढुकिन्छ। पापी हुँदा नै उहाँले हामीलाई माया गर्यो, पापी छँदा नै क्रुसमा गएको, त्यो बदलिन्छ भनेर पनि होइन, पापी हुँदा नै। आमेन। यहाँनिर एउटा ठाउँमा एलिसा भन्ने ठाउँमा कोही छैन जस्तो लाग्थ्यो उसलाई, म मात्रै छु जस्तो लाग्थ्यो, एलियालाई पनि मै जस्तो छु। अनि म त्यस्तो बस्थेँ स्ट्रेट। त्यो टाइममा मलाई यस्तो लाग्थ्यो कि 2016-17 चेन्ज भएको फर्स्ट कस्तो फायर हुन्छ, 4-5 वर्ष बसेको इजरायल भर्खर भर्खर गएको, आम्बो हो प्रभु मात्रै देख्ने, कोही नदेख्ने है। अरूलाई चाहिँ बुझ्नुभयो नि, नबुझिदिएर आफू मात्रै डल्लै गर, म चाहिँ प्रभुको हो त्यही कारण भन्ने खालको, अरू चाहिँ प्रभुको होइन जस्तो, फेरि त्यस्तो जोस थियो मेरो पनि। अनि मलाई यसलाई प्रभुसँग म मात्रै छु, अरू त बस्दैन प्रभुसँग जस्तो लाग्थ्यो कि अप्प यस्तो हिर्काएको छ प्रभुले मलाई। एकजना आन्टीबाट, क्यारल भन्ने सफ्ट, उहाँले केही भनेन, एलियाको यही कथा भन्यो। एलियाले यस्तो भन्यो, म मात्रै छु, तर परमेश्वरले भन्यो त्यो जस्तो थुप्रो छ लुकेर बसेको छ, तैँले पो चिन्दैन छ यीशुलाई माया गर्ने मान्छे। त्यो दिनदेखि म कहिले भन्दिनँ म मात्रै छु भनेर, म भन्दा खतरा खतरा छ। अझै हिजो मैले सोचेर आएको राति, तपाईँहरू भन्दै सबसे पापी त मै हो, सबसे पापी यो कोठामा, उता least of the least sinners पापी म हो। मलाई यो पनि याद छ, त्यो पापीको पाप क्षमा भएको अनुभव त्यसलाई छ भने चाहिँ नि त्यो जतिको माया चाहिँ यीशुलाई कसले गर्नु सक्दैन। जसको पाप धेरै क्षमा भएको छ त्यसले धेरै यीशुलाई माया गर्छ भनेर यीशु प्रभुले भनेछ। जहिले मानिलिनुहोस् आफ्नो पापलाई प्रभुको अगाडि जाँदा पनि। अनि त्यो टाइममा एलिसा जस्तो थिएन, कम्ती थियो। अनि त्यो टाइममा के भयो भन्नुहोस् त, त्यो ठाउँमा यति डरलाग्दो पाप गरेर चाहिँ अर्को देशले फेरि घेरा हाल्यो। अब हिजो भन्दै थियो सत्यले पनि, सिल्भिकाले यो कुरा हामीलाई पहिलादेखि सिकाएको, यति बेसी यो कथा सुन्यो, घेरा हाल्दा अनिकाल लाग्यो। अब अनिकाल लाग्यो, सामरियामा अनिकाल लाग्दा चाहिँ नि अब उनीहरूले केही खानु सकेन, होटेलहरू पनि बन्द भयो बिस्तारै बिस्तारै, पानी मात्रै थियो होला होइन। त्यहाँनिर चाहिँ उनीहरूले यति बेसी पैसा दिएर, यति यति चाँदीको सेकेल दिएर चाहिँ नि गधाको टाउको खान्थ्यो, गोरुको खाएको जिब्रो कानहरू त्यस्तो अब बेच्नु थाल्यो, सबै सकेर। अब गोरुको टाउको जिब्रो कान त्यसलाई चाहिँ फ्राई गरेर सुप गरेर सब बाटेर खानै थिएन।
त्यो पनि कतिमा पाउँथ्यो नि। अहिले तपाईँले त्यसलाई उयो गर्यो भने के भन्छ, क्यालकुलेट गर्यो भने हजार हजार, अहिलेकै हजार हजार रुपियाँमा सोच्नु गोरुको टाउको मात्रै छैन। अनिकालले क्याप्राक कुप्रुक भइसक्यो, डिजिज भेटिसक्यो, मिनामाटा डिजिज भन्नेहरू हुन्छ नि अफ्रिकातिर, डिजिज भइसकिसक्यो। अनि त्यहाँनिर के भयो, त्यो ती पैसा पनि नहुने चाहिँ, कम्ती पैसा हुने चाहिँ ढुकुरको सुली पो खानु थाल्यो। हेर्नुहोस्, मान्छेले खानेकुरा थिएन, तर चराले चाहिँ कसले दिन्थ्यो होला खाना? हँ? मान्छे खाना नपाएर मर्दै थियो, चरा त खाँदै सुली हग्दै हिँड्दो रहेछ। फेरि प्रशस्त छ प्रभुको घरमा, प्रशस्त छ। अन्तिम दिनमा नि यही हुन्छ, अनिकाल लाग्छ, अब पैसाहरू बढेर जान्छ होइन, सबै कुरा हुन्छ, कतिवटा कुरा गर्नु सक्दैन, र पनि प्रभुसँग जिउनेहरूलाई परमेश्वरले जुटाउनुहुन्छ। त्यही कारण हेर चराहरूलाई, अनि हेर, म यो पुरा हेर्छु, म पनि कोही बेला दिमागमा बोल्छ, चराहरूलाई हेर्छु, जानी जानी हेर चरा हेर, यो कहाँ खान्छ, खाएकै देख्दैन चराहरूले, यो कहाँ जान्छ यादै छैन, यसको भातहरू यति यति आउँदैन, तर उडेको छ उडेको छ, किलोमिटर किलोमिटर हो कि होइन? त्यही भएर चराहरूलाई हेर, त्यसले आफ्नो लागि खाना बनाउँछ, बनाउँदैन, तर त्यसले खान्छ। त्यति मात्रै होइन, त्यसले खाएर त अब त्यसले सुली हगेको चाहिँ पैसा किनेर मान्छेले पो खाँदैछ। अब पैसा नभएर अनिकाल चाहिँ त्यतिको हुन्छ है। यही अनिकाल चाहिँ कतिवटा देशले देख्छ आउनेवाला दिनमा, सप्लाईहरू डाउन हुन्छ। तपाईँलाई याद छ, जुन ठाउँबाट आउँदैछ त्यो पुल्सहरू, ब्रिजेसहरू भत्किन्छ, डर देखाएको होइन, यो नर्मल तपाईँलाई भनेको हुन आउनेवाला दिन। अनि खानेपिनाहरू आउँदैन, एलपिजी बढेर गएको जस्तो होइन, त्यो त के के, यो त सुरुवात मात्रै हो। धर्मीजनहरू चाहिँ त्यति बेला केसबाट बाँच्छ? विश्वासद्वारा बाँच्छ। मानिस रोटीले मात्रै होइन, तर परमेश्वरको केबाट बाँच्छ? वचन। अनि तपाईँ बाँचेको देखेर अन्य जातिहरू त्यो ज्योतिमा आउँछ। युसुफले अरूलाई दिएको जस्तो सहरहरूलाई हामी दिन्छौँ हाम्रो स्टोर हाउसबाट। आमेन। त्यो टाइम्सहरू अहिले। सो त्यो टाइम पनि अनिकाल लाग्दै गर्दा मान्छेले है त्यो सुली पनि है किनेर खाँदै थियो यति साह्रो महँगोमा। यहाँसम्म आमाहरूले चाहिँ आफ्नो नानी मारेर खाँदै थियो। आज मेरो खङ हो, भोलि तिम्रो खङ भनेर एउटाको नानी मार्यो, लास्टमा त खायो त्यो नानी, भोलि उसको मार्नु पर्दा चाहिँ अब उसले त इमोसनल भयो होला, नानी कसरी मार्नु, मार्नु नदिएर झगडा भएर केओस भइरहेको थियो। तर त्यो जतिको केओस पनि होइन, संसारले त्यतिको केओस अन्धकार देखेकै छैन। त्यो अन्धकारभित्र अनि केओसभित्र संसार चाहिँ अब जान लागेछ। डर देखाएको होइन, सत्यता भनेको, सो that हामी प्रिपेयर हुनु सक्छ। ढुक्कै नहुनुहोस्, तर प्रभुमा भर पर्नुहोस्। अनि अहिलेदेखि हामी प्रभुसँग हिँड्नु सिक्नुपर्छ। आमेन। नानी मारेर खाँदै थियो, सोच्नुहोस् न, आफ्नै यति साह्रो अनिकाल लागेको बेलामा यहाँनिर भनेको छ, एकजना मान्छे थियो एलिसा, जसले चाहिँ परमेश्वरको आवाज सुन्थ्यो। अनि एलिसाले चाहिँ के भन्यो त, हिजो सत्यले भन्दै थियो, त्यो अनिकालको समयमा उभिएर भोलिको दिन यही ठाउँमा प्रशस्त हुन्छ भन्दै थियो। अपोजिट। गिदियोनलाई डरछेरलाई के भन्यो, वीर मान्छे यहाँनिर आएको, तपाईँले आफूलाई पाप सोचिरहेको थियो होला, शत्रुले पनि तपाईँलाई अक्युज गर्दै थियो पापी, तर प्रभु यहाँ बसेर के भन्दैछ, म तँलाई चलाउँछु, जा प्रचार गर, तैँले देख्छस् म कसरी तेरो प्रचारलाई ब्याक गर्छु साइन्स वन्डर्स मिराकल्समा। त्यति बेला नि एलिसाले भन्दैछ भोलिको दिन प्रशस्त हुन्छ, यति नै बेला यति साह्रो सस्तोमा खानु पाउँछौ। त्यति बेला चाहिँ गधाको टाउको मात्रै होइन, तर पिठोहरू पनि सस्तो सस्तोमा आउँछ, फ्याक्का फ्याक हुन्छ पिठो। तर अगाडिको रात चाहिँ नानी काट्दैछ, पत्याउँछ तपाईँ त्यस्तो? भोलिको दिन घाम लाग्छ भन्यो भने अँध्यारो हुँदा पत्याउँछ? पत्याउनु मात्रै होइन, तपाईँ चाहिँ त्यो मान्छे हुनुपर्छ। प्रिचर भनेको चाहिँ त्यो हो। सबैले अँध्यारो हुँदैन देख्दै गर्दा चाहिँ तपाईँले हुन्छ भन्ने, सबैले पाप गरेर संसार दुष्ट भएर मर्छ जस्तो देख्दै गर्दा अब संसारको डल्लै न्यायभित्र पस्छ भन्दा तपाईँ एकजना उभिएर भन्नुपर्छ भोलिको दिन संसार बाँच्छ, आँखाले देखेको पत्याउँदिनँ, कानले सुनेको पत्याउँदिनँ, प्रभुले बचाउनु सक्छ, भारत बाँच्छ, नेपाल बाँच्छ भनेर तपाईँले देख्नुपर्छ। अनिकालको समयमा भोलि प्रशस्त हुन्छ। इजिकेललाई पनि के यो हड्डीहरू जिउनु सक्छ? प्रभु तपाईँ जान्नुहुन्छ, हड्डीहरूमा पनि मासुहरू आएर त आर्मी पो भयो। आमेन। भोलिको दिन प्रशस्त हुन्छ। एकजनाले के भन्यो भन्नुहोस् त, त्यहाँनिर अफिसरले, भोलिको दिन चाहिँ तिम्रो परमेश्वरले स्वर्गीयको झ्याल खोल्यो भने पनि के हुँदैन? हुँदैन। त्यो स्वर्गीय खोल्यो भने पनि हुँदैन प्रशस्त भन्यो। कोही बेला यो ठाउँमा पुग्छ पुग्दैन, हुँदैन होला हौ, सक्दैन होला हौ, हुने भए अहिलेसम्म किन नभएको है? तपाईँको मुखबाट पनि त्यो कुरा निक्लेको होला, तर त्यो कुराको लागि क्षमा माग्नुहोस् प्रभुलाई, कारण भोलिको दिन के हुन्छ? प्रशस्त हुन्छ, प्रशस्त आत्मा बाँच्छ, प्रशस्त जागृति आउँछ। भोलिको दिन घराना घरानामा परमेश्वरको ज्योतिभित्र आउँछ, सहरहरू बाँच्छ, राजाहरू बाँच्छ भोलिको दिन। आमेन। तर एकजनाले पत्याएन। अनि एलिसाले भन्यो, तिम्रै आँखाले त्यो देख्छौ तर तिमीले खानु चाहिँ पाउँदैनौ। हिजो त्यहाँनिर सक्यो, अलिकति तलको भनिकन म सकेला, सक्यो मेरो वचन। यस्तो क्लाइमेक्स छ यहाँ चाहिँ, सुन्नुहोस् है। दोस्रो राजा 7:1, then Elisha said, एलिसाले भन्यो, hear the word of the Lord, प्रभुको वचन सुन, प्रभु यो कुरा भन्नुहुन्छ, भोलि यो समयमा है सबै कुरा के हुन्छ? It will be sold for a shekel and 2 seahs of barley for a shekel. एक सेकेलमा है तिमीलाई के हुन्छ? पिठोहरू पनि हुन्छ, खानेकुरा हुन्छ। At the gate of Samaria, सामरियाकै गेटमा हुन्छ। सामरिया भन्ने दुष्ट, अब के भन्नु, यो क्यापिटल सहर। So an officer on whose hand the king leaned answered the man of God and said, त्यो अफिसरले भन्यो, look, if the Lord would make windows of heaven open, could this thing be? के स्वर्गको झ्याल खोल्यो भने पनि यो हुनसक्छ? And he said, in fact, तैँले चाहिँ आँखाले देख्नेछस्, एलाइसाले भन्यो, you shall see it with your eyes, but you shall not eat it. Amen. अझै तल म जान्छु, ल सक्यो, यो कन्क्लुजनमा आउँदैछ आजको गो एन्ड प्रिच the गस्पलको। Now अब सुन्नुहोस् के भयो, लुकेकोहरू, अनहर्ड, नदेखेकोहरू, जसलाई चाहिँ म छुइनँ, म सक्दिनँ होला जस्तो लाग्छ नि, त्यो मान्छेहरूको बारेमा छ यहाँ। Now there was four leprous man at the entrance of the gate. है, लेप्रोसी लागेको लेपर्सहरू चाहिँ चारजना थियो गेटको त्यहाँ। अनि एकले अर्कालाई भन्यो, कोढ लागेको है, कोढ लागेकोहरूलाई चाहिँ सहरदेखि समाजदेखि टाढो पठाउँथ्यो, किनभने हेर्दा नि गनाउँथ्यो है, कोढ सर्थ्यो, पुरा छुट्याउँथ्यो। तिनीहरू चाहिँ सहरको बाहिर खानुमा नि बस्थेन, बसाउँथेन, हिँड्नुमा नि, कुनै बिहामा नि बोलाउँथेन, मरोमा नि बोलाउँथेन, आफ्नो कोलोनी थियो। कोढ लागेकोहरू यस्तो पिप मैला सर्छ भनेर के त्यागिएकोहरू के हो, गेटको त्यहाँनिर थियो। अनि त्यो कोढ लागेकोले के भनेछ, Why are we sitting here until we die? हामी किन यहाँ बसेको, मरिन्जेल अनिकाल छ, किन हामी यहाँ बसेको? If we say we will enter the city, the famine is in the city. हामीले यहाँदेखि सहर जाउँ भन्यो भने अब सहरमा त के छ, अनिकाल छ। तर यहाँदेखि हामी उता जाउँ भनेपछि हाम्रो देशलाई के गरेको छ, कब्जा शत्रुले गरेको छ। And we say, if we say we enter the city, the famine is in the city and we shall die there. हामी मर्छौँ, तर यदि हामी यहाँ बसिरह्यो भने पनि निश्चय नै भोकले मर्छौँ। बुझ्नुभयो? Now therefore come, let us surrender to the army of Syrians. बरु जाउँ हामी उता आर्मीकोमै, अर्कोपट्टि त्यो गेटमा है, गेटको पारी सिरियाको आर्मीहरूकोमै जाउँ। अनि यहाँ के भन्दैछ, if they keep us alive, यदि उनीहरूले हामीलाई जिउँदो राख्यो भने अनि या उनीहरूले हामीलाई मार्यो भने हामी मर्छौँ, जेसुकै होस् यता पनि मर्दैछौँ। And they rose at the twilight to go in the camp of the Syrians, and when they had come to the outskirts of the Syrian camp, to their surprise, no one was there. अब यिन गेटमा बस्नेहरू क्या, त्यागिएकोहरू क्या, सहरदेखि पनि बाहिर, सहरमा अनिकाल छ, उनीहरू बिचमा छ, यो सहरको गेट बाहिर चाहिँ दुश्मनले कब्जा गरेछ। उनीहरू भित्र गयो भने नि खानेकुरा छैन, बाहिर गयो भने शत्रुले मार्छ, त्यसै पनि मर्दैछ। भन्नुको मतलब उनीहरूको लाइफमा केही मिनिङ छैन। मेरो लाइफ पनि यस्तै थियो आजभन्दा 14 इयर्स अगाडि। म पढाइमा पनि एक्सेल गर्नु सकिनँ, कुनै फिल्डमा पनि राम्रो गर्नु सकिनँ है, एक दुईवटा फिल्डमा राम्रो थियो है। त्यो चाहिँ के हो भन्नुहोस् त, त्यो चाहिँ साथी बनाउने। क्लास 8मा हुँदा 12 पनि साथी हो मेरो।
टूको पनि साथी हो फेरि मेरो भाइहरूलाई सानो सिक्सकोलाई भाइ बुट they त भन्दा रुन्थ्यो क्या हो, ल पनि लगाइदिइरहेको। पार्टीहरू गयो भने 12को आज्ञाले पनि सुट दिइरहेको क्या, कहिले नलाएको होङलाङ होङलाङ सुट, लाइफको फर्स्ट सुटहरू। त्यो मात्रै राम्रो थियो मेरो, तर याद पनि थिएन त्यति बेला त्यो राम्रो छ भनेर। के राम्रो थिएन, त्यसै पनि लाइफ थिएन। अनि विजय दाजु जसले अघि आयो भरे आउँछ, उसले भन्यो जाउँ सेवा, अनि म जाँदिनँ जिस्काएँ, गएँ। त्यति बेला मैले फिल गरेँ कि मेरो लागि पनि ठाउँ रहेछ प्रभुको हृदयमा। प्रभुको नजिक आउनु चाहिँ साइड पार्टिङ गर्नै पर्छ भन्ने होइन रहेछ। म चाहिँ पेन हालेको पिस पेन लगाएको मात्रै सोच्थेँ क्या हौ प्रभुको। अनि यसो हेर्दा आफू त त्यस्तो पनि छैन, ए पिस पेन लगायो साइड भयो भने मात्रै त प्रभुको नजिक आउँछ, त्यो त म गर्नेवाला छुइनँ। पछि एक्सेप्ट गर्छ प्रभुले। मर्नु अगाडि चाहिँ प्रभु भन्छु सोचेको थिएँ, त्यसको अगाडि चाहिँ भक्कु इन्जोय गर्छु लाइफमा सोचेको थिएँ, बुझ्नुभयो नि। तर त्यति बेला मैले परमेश्वरलाई देखिनँ, तर परमेश्वरको प्रेजेन्सलाई एन्काउन्टर गर्दा प्रभुले भनेको मलाई चाहिँ यो हो, त्यो जस्तै हुँदा पनि मैले तँलाई एक्सेप्ट गरेको छु। त्यो लाइन सुन्दा चाहिँ म चेन्ज भएँ। अनि मैले प्रभुलाई त्यति बेला कमेन्ट गरेँ, लाइफ लङ त्यसै पनि यो लाइफ केही छैन, तपाईँलाई दिन्छु हो, काम पनि पाउँदिनँ म हो, टेन चाहिँ पास हो नि, फेरि स्कुलबाट निकालेको मलाई, हस्टेलबाट निकालेको, टिएनए हस्टेलबाट निकालेको, प्रिन्सिपललाई हिर्काइदिएर स्कुलबाट पनि निकालिदिएको। आमा गएर रिक्वेस्ट गर्दा पनि नपाएको। मेरो अङ्कल हुनुहुन्छ है, किशोर अङ्कल, पापा भन्छु, उहाँलाई सबले चिन्छ, रेनाउन्ड इन्फ्लुएन्सियल म्यान। उहाँले गएर रिक्वेस्ट गर्दा त नदिएको भनेपछि कस्तो चाहिँ गर्यो होला। सबलाई भगाइदिएको चाहिँ स्कुलकोहरूलाई भगाएर चारु र प्रशान्त तामाङको सो हेर्नु गइदिएको आमा त्यो टाइममा। आउट हस्टेलबाट, बादमा स्कुलबाट नि आउट, कलेज गयो, कहिले एकदेखि अर्को ब्याच कहिले गइनँ हो। त्यहाँ त्यो डल्लै पैसा नि खाइदिए, थर्ड इयर पुग्यो, घरमा फ्रिज हाल्दैछ, घरै छैन, आगेहरूसँग बस्छ सबै पैसा के अब कुनै उयसमा हालेन, सबै बुझ्नुभयो नि है, आफूमा मात्रै उडायो, मजा गर्नु। त्यस्तो लाइफ केही पनि हुनु सक्दैन नि त। अब गएर सरकारलाई काम दिनुहोस् न भन्यो भने के हाल्छ? छैन काम, हो कि हाल्छ? डक्टर बनाउँछ, इन्जिनियर बनाउँछ। जोइन्ट इन्जिनियर चाहिँ बनाउँथ्यो, जोइन्ट इन्जिनियर चाहिँ मस्त त अब बनाउने क्या, मस्त बनाउने इन्जिनियर, क्रस जोइन्ट बङ सबै बनाउने खालको। जे जुनियर इन्जिनियर चाहिँ होइन, एङ्गल एङ्गलको चारवटा धुवा जाने हो, पाँचवटा धुवा जाने हो, ग्राभिटी, अब केटाहरूले बुझ्छ नि ग्राभिटी सेभिटी है, त्यस्तोहरू खालको क्या। के छैन हौ मेरो, तर मलाई प्रभुले टिप्यो। केही नहुनेलाई टिप्दै रहेछ, सब भएकोलाई होइन, ताकि त्यसलाई टिपेर परमेश्वरले उठाउँदै गर्दा त्यसले नबिर्सोस् एक दिन केही थिएन त्यसकोमा। त्यही कारण घमण्ड गर्ने कुनै रिजन छैन। जति नै उठ्यो भने पनि मैले नानालाई भन्दैछु, नानाको यहाँ स्कुल छ, नाना तपाईँको स्कुलमा सघाउनु पाएन, घन्टी बजाउनु भने आइदिन्छु है, म चाहिँ घन्टी बजाइदिन्छु, कहिले छ भन्नुहोस् है भने। साँच्ची मलाई गर्नु मन परेर है, नाना त छैन, एक खेप चाहिँ म घन्टी बजाउने हो नानाको स्कुलमा। घन्टी बजाएर यो बुझ्नु, तपाईँलाई लाग्छ होला घन्टी बजाउँदा है म स्वतन्त्र भएछु, मलाई लाग्दैन घन्टी बजाउँदा, बुझ्दै हुनुहुन्छ? तपाईँ गिरेको जस्तो लाग्छ होला, मलाई लाग्दैन। अनि यो कुरा हामीसँग जहिले राख्नुपर्छ। यीशु प्रभु तल झर्नु पनि उहाँ डराएन, उहाँलाई भूतले लागेको भन्दा पनि उहाँ डराएन। उहाँ यति साह्रो ढुक्क थियो आफ्नो चिनारीमा, म परमेश्वरको छोरा हो भनेर। जो ढुक्क छ उसलाई डर लाग्दैन अरू कुरा गर्नु, अरूले जे भन्छ त्योसँग मतलब हुँदैन, उसलाई थाहा छ ऊ को हो भनिकन। आमेन। यो लेप्रेसी लागेकोहरू गयो, अनि गएर त यसो गेटको उता हेरेको त कोही छैन पो रहेछ, आर्मीहरू त हाउडेमा डराउँदै बसिरहेको रहेछ। के भएछ घटना याद छ? जसै एलिसाले भोलिको दिन प्रशस्त हुन्छ भने नि सुपरनेचुरल घटनाहरू घट्यो। एकजनाले आँट गर्यो बोल्ने, प्रभुको काम हो शक्ति ल्याउने। त्यो सहरको बाहिरको आर्मीहरूको कानमा चाहिँ नि आर्मीहरू आएको साउन्डहरू सुनेछ घोडामा, कुटुटुक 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 कुटुटुक। पहिलाको पिक्चरहरू कस्तो हुन्छ, कुटुटुक। तिनीहरूले सोच, ए इजरायलीहरूले त के गर्यो, मिश्रीहरूलाई, मिश्री आर्मीहरू पनि लिएर आएछ हामीसँग फाइट गर्नु। अहिले इजरायल र युएस एक भएको जस्तो, मिश्री मात्रै होइन अरू अरू देशको आर्मीहरू लिएर यिनीहरू त थुप्रो देशको लिएर पो आउँदैछ, मार्छ हामीलाई जाउँ भनेर चाहिँ भागेछ बिहानै। हाम्रो प्रभुले अचम्मको काम गराउन सक्छ। आमेन। कस्तो कस्तो सोच्नुहोस् न, बिहानै भागिदिएको गन बोक्ने आर्मीहरू सबै घोनामा हुने भयो, ढिँड देखाएर गर्ने। एउटा आवाज सुन्दा त्यो क्याम्पमा चाहिँ केसको आयो, घोडचोरीहरूको ब्रेभहार्टहरू हेरेको नि होइन पिक्चर, सब भागेर कोही छैन, सुन चाँदी सब छोडेछ, खानेकुरा कोड लागेकोहरू त यसो हेर्छ कोही छैन। खानै खाना भाइ, आमामामा खाए त कसरी चाहिँ खायो होला सोच्नुहोस्। ढुकुरको टाउको चाहिँ यति हजार दिएर खाँदै थियो, उनीहरूले त खानु पनि पाएको थिएन। ए कहिले नखाएकोले खाँदा कसरी खान्छ, बक्कु खाएर डम्म भएर त्यहाँदेखि पो आँखा खोल्यो, अरे सुन पनि रहेछ त यहाँ, चाँदी पनि रहेछ भनेर भनेछ, यही भनेछ। सुन पनि देख्यो, चाँदी पनि देख्यो, उनीहरू सबै सुन र चाँदी त्यहाँनिर ल्यायो। तर सुन र चाँदी ल्याउँदा के भने याद छ तिनीहरूले एउटा, ओइ हामी मात्रै खाने, हामी मात्रै खाने, सहरभित्र अरू मान्छे मर्दैछ भोकले। सुसमाचार चाहिँ हो, हामी मात्रै कम्ती झुन्ड बसेर सिकिरहने, सहर बाहिर भोकै मर्दैछ। यो कोरीहरूले चाल पायो। बिहान हुनु अगाडि नै हामी यो कुरा आफूसँग राख्नु हुँदैन, मेलाई भन्नु जानुपर्छ। Let's go. संसारमा यस्तो भन्छ, क्यान्सरको दबाई बनाइसकेको छ भन्छ, कतिको ट्रु हो, तर त्यो उनीहरूले देखाएको छैन अरे। किनभने क्यान्सरको इलाज गर्दा बिजनेस यति डरलाग्दो चल्यो अरे कि, अनि यदि त्यो क्यान्सरको दबाई दियो भने चाहिँ त्यो बिजनेस डाउन हुन्छ। बनाइसकेको छ तर निकाल्दैन भन्छ। कतिसम्म सत्य याद छैन, तर यदि सोच्नुहोस् त भोलिको दिन हाम्रो आफ्नै मान्छेहरू क्यान्सरले मरेको अनि है छ पनि माया गर्नेहरू, तर भोलिको दिन तपाईँले चाल पाए त्यो मान्छेकोमा दबाई थियो, तर त्यसले आफ्नो स्वार्थको लागि आफू शक्तिशाली हुँदै जानु, पैसामा बढ्नु, त्यसले कोहीसँग बाँटेन भने तपाईँलाई कस्तो लाग्छ? संसारले चाहिँ चर्चलाई हेरेर त्यस्तो नभन्नुहोस्, यिनीहरूकोमा थियो सुसमाचारको शक्ति। हाम्रो आफ्नो मान्छेहरूले नभन्नुहोस्, गाउँहरूतिर हाम्रो बोजूहरू बाँचेको छैन, आमा बाउहरू बाँचेको छैन नभन्नुहोस्, यसकोमा थिएछ त, यसलाई याद थिएछ त यीशु ख्रीष्टको बारेमा, तर यो भन्नु डरायो, गल्लीहरूमा यो प्रचार गर्नु डरायो, नभन्नुहोस्। यो लेप्रोसी लागेकोले एउटा भर्स म पढिकन एन्ड गरेँ। And when the lepers came to the outskirts of the camp, they went in one tent and ate and drank. खायो, पियो, and carried its silver and gold and clothing. लुगाहरू पनि थिएछ, सुन चाँदी बोक्यो, and went and hid them. लुकायो पनि आफूसँग। हामी जस्तै गर्यो, म पनि त्यस्तै गरेको एक दिन, म यस्तो पावरफुल हुन्छु, पावरफुल हुन्छु, दुलै हुनु जान्छु, म दुलै हुनु जान्छु भन्दा सबै बिर्सेछु। अरू चाहिँ अन्त अरू चाहिँ को हो अन्त? सोच्नुहोस् त, अरू चाहिँ को हो? बाइबलले यस्तो भनेको छ, पिताले जिजसलाई जति माया गर्यो त्यत्तिकै तँलाई माया गरेछ भनेछ हौ। तपाईँलाई कति माया गर्छ सोच्यो भने नि तपाईँको वर्क्स अनुसार हुँदैन, तर उहाँ लभ हो, it flows, overflows. तपाईँले एप्पल काट्यो भने भित्रबाट केसको जुस निस्किन्छ? बनानाको त निस्किँदैन, एप्पलकै निस्किन्छ। प्रभुभित्र यति साह्रो माया छ कि जे नै गर्यो, चुट्टायो, हिकायो भने माया मात्रै निस्किन्छ हौ। उहाँ माया हो साँच्ची नै हो। अर्को साइड पनि छ, अर्को साइड छ, तर अझै पनि उद्धारकै समय हो, न्यायको समय आइसकेको छैन। Today is the day of salvation. Amen. तपाईँलाई त्यति माया गर्छ जतिको, अनि मलाई जतिको दुलै हुनु मन छ कि अरू नहोस्, बरु हामीले पल जस्तो भन्नु सकोस्, प्रभु बरु म स्वर्गीयको नामबाट मेरो नाम निकालिदिनुहोस्, तर भारत बाँच्नुपर्छ। काटोस् यो हात प्रभु, दुख्छ हो, हो काटोस् प्रभु, मेरो नाम पनि काटोस्, मलाई मारिदिनुहोस्, तर मेरो जाति नमरोस् भनेर उभिनुपर्छ। त्यो चाहिँ परमेश्वरको हृदय आएको, आफ्नै हृदय होइन, फादरको हृदय। आमेन। अनि यो भर्समा यस्तो भनेछ, उनीहरू खाँदा खाँदा लुगाहरू देख्यो अनि उनीहरूले आफैमा राख्यो है। And then they came back and entered another tent. एउटा टेन्ट पछि अर्को टेन्ट पस्यो, and carried some from there also and went and hid it. उनीहरूले लुकायो। अनि अचानक के भनेछ हेर्नुहोस्, यो 9 कोरेर राख्नुहोस्, यहाँबाट जाँदा नि यो थिमको मेन पनि एउटा यो रहेछ। सेकेन्ड किङ 7:9 दोस्रो राजा 7:9। Then they said to one another, उनीहरूले एकले अर्कालाई भन्यो, we are not doing right. हामीले मानिलिनुपर्छ हामी मण्डलीले सही गरेको छैन, हामी मात्रै सिकेर कोठाभित्र हामी मात्रै खाँदैछ अनि हामीले त्यो सही गरेको छैन। This day is a good day for good news. आजको दिन चाहिँ सुसमाचारको लागि असल दिन हो भन्दैछ कोरीहरूले पो। तर यदि हामी सुसमाचार प्रचार नगरेर चाहिँ चुप बस्यो भने, if we remain silent, if we wait until morning light, हामी चुप लागेर भोलिको दिन पो पर्खिरह्यो भने, हेर्नुहोस् है, भोलिको दिन पनि पर्खेन है। If we wait for the morning light, now some punishment will come upon us. हामीमा केही के आउँछ? पनिसमेन्ट आउँछ। Now therefore come, let us go and tell the king's household. अब आऊ हामी चारजना जाउँ, राजाहरूको घरहरूलाई भनौँ परमेश्वरले के गर्यो। आमेन। म सकेँ, तर यो भनिकन म तपाईँलाई सक्नु चाहन्छु, नबिर्सिनुहोस्, तपाईँ अनि म त्यो कोरी हो। तपाईँ र मैले परमेश्वरको काम देखेको छौँ, कलवरी क्रुसको कथा याद छ, मरेको उठेको। तर अब समय आएको छ हामी आफै खाने होइन, बाहिर गएर सहरहरूलाई दिने, राजाहरूलाई यो कुरा यो सेयर गर्नुपर्छ हामीले अरूहरूलाई। आमेन। तर यो गर्नुलाई नपर्खिनुहोस् भोलिसम्म पनि। कोरीहरूले पर्खेन, तर कहिले भने अरे अहिले नै जाउँ, अहिले नै जाउँ, अहिले नै जाउँ। म तपाईँलाई यो कुरा अगमबानी गर्छु कि तपाईँको खुट्टा चाहिँ अब सुसमाचारको लागि अगाडि जान्छ। धन्य हो त्यो खुट्टा जो चाहिँ परमेश्वरको गुड न्युजलाई लिकन आउँछ। तपाईँको खुट्टाहरू चाहिँ त्यो भूमिहरूमा टेकिन्छ जुन चाहिँ भूमिले चाहिँ पर्खिरहेको छ। त्यो चर्केको भूमि, त्यो मान्छेहरू जसले चाहिँ त्यागिएको लिस्ट मान्छेहरूले को आउँछ होला, कहाँबाट आउँछ होला भन्ने ठाउँहरूमा चाहिँ तपाईँको खुट्टाहरू पुगिन्छ। अनि त्यो तपाईँको खुट्टालाई त्यो ठाउँमा लाने चाहिँ मान्छे होइन, परमेश्वर हो। आमेन। हामी आँखालाई बन्द गर्छौँ यति बेला। हामीले सक्दै गर्दा यदि तपाईँ मानिलिनुहुन्छ भने, तपाईँ मानिस जस्तो नहोला, तपाईँ प्रभुमा बढ्दै होला, त्यही पनि यो कोरी जस्तो कोरीहरूले भने हामी मात्रै खायो भने निश्चय नै हामीमा दण्ड आउँछ, कारण सहरभित्र अरू भोकै छ। हामी नपर्खौँ बिहानसम्म पनि, तर अहिले नै जाउँ सुसमाचार सुनाउनु, अहिले नै जाउँ भनेर उनीहरू निस्क्यो। यदि तपाईँ भन्नुहुन्छ यस प्रभु मलाई सुसमाचारको शक्तिले प्रभु मेरो खुट्टालाई, मेरो जिब्रोहरूलाई, मेरो जीवनलाई भरिदिनुहोस् तपाईँ भन्नुहुन्छ भने तपाईँको हातलाई माथि गर्नुहोस्। यति बेला एकैजना पनि लुकेको छैन। प्रभुले तपाईँको हातलाई चिन्नुहुन्छ। प्रभुले तपाईँको हातलाई चिन्नुहुन्छ। Thank you Lord. यति बेला म पवित्र आत्माले यो भनेको आवाजलाई सुन्दैछु, तिमीहरूलाई मैले बचाएको छैन, तिमीहरूलाई मैले मलाई पछ्याउनु लागेको छैन, तिमीहरूलाई मान्छेको जालारी बनाउनुलाई हो। म यति बेला तपाईँहरूको जीवनबाट परमेश्वरले आउनेवाला दिनमा थुप्रोजनालाई परमेश्वर कहाँ खिच्छ। यदि तपाईँ नडराइकन, बेसी गहिरो गहिरो कुरा नभनिकन उनीहरूले बुझ्दैन, यति भन्नुहोस् कि यीशु ख्रिस्टको हो तपाईँको लागि, त्यही भन्नुहोस्। तपाईँको पर्सनल रेभलेसन हुनुपर्छ, अर्काको प्रकाश छैन। यीशु प्रभुले भन्यो चेलाहरूलाई, 12 जनालाई, उनीहरूले त यो भनेर चिन्छ, तँ चाहिँ मलाई को हो भनेर चिन्छस्। तपाईँको लागि यीशु ख्रिस्ट को हो? त्यो तपाईँको लागि जो तपाईँले जे फिल गर्छ त्यो तपाईँको नेक्स्ट नेबरले, डोर नेबर, तपाईँको साइडको मान्छेले फिल गर्दैन। यदि तपाईँले त्यही हो भन्नुभयो भनेलाई स्कुलमा, कलेजमा, हस्पिटलमा, बाटोमा, अफिसमा, तपाईँको घरमा, गाउँमा परमेश्वरले ब्याक गर्नुहुन्छ शक्तिले। यति बेला आफ्नो ठाउँमा एकखेप उभिनुहोस् as a sign, prophetic sign कि हामी उठ्दैछौँ भनिकन। अब हामी बस्दैनौँ, हामी हाम्रो चौकीमा हामी बस्दैनौँ सुन्दै, तर हामी जान्छौँ। बाइबलले भनेको छ इफिसीमा अगमवक्ता प्रचारकले, टिचर्स, पास्टर्सको काम के हो भनेलाई to equip the saints for the works of ministry. उहाँ सन्तहरूलाई चाहिँ तयार गर्नु हो मिनिस्ट्रीको लागि, प्रचारको लागि उनीहरूलाई इक्विप गर्नलाई हो। Thank you Lord. यति बेला म कस्तो अनुभव गर्दैछु भने तपाईँलाई यति बेसी इक्विप गरेको रहेछ, यति बेसी तपाईँलाई खुवाएको रहेछ, अनि तपाईँ चाहिँ अब जान सक्छ। अब चाहिँ तपाईँ जान सक्छ नडराइकन, विश्वास गरेर कन्फिडेन्सको साथमा।
तपाईँ जानुभयो भनेलाई सामरी स्त्री जस्तै सहरहरू बाँच्छ, गाउँहरू बाँच्छ, सहरहरू रेस्टोर हुन्छ, राजाहरू ज्योतिमा आउँछ। अरूले तपाईँलाई के भन्छ त्यसलाई नपत्याउनुहोस्, प्रभुले तपाईँलाई के भन्छ त्यसलाई हेर्नुहोस्। प्रभुले यो कुरा भन्छ, जाऊ अनि चेला बनाऊ, जाऊ अनि मेरो नाउँमा बप्तिस्मा देऊ, जाऊ। बाइबलले यो कुरा भनेछ, रोगीमाथि हात राख, कोरीलाई शुद्ध गर, बिमारीहरूलाई चङ्गा गर, मुर्दालाई बिउताऊ। सित्तैमा पाएको सित्तैमा देऊ, सित्तैमा पाएको सित्तैमा देऊ। परमेश्वरको आत्माले यो कुरा भन्दैछ, हेलो, सित्तैमा पाएको सुसमाचार हो यो। सुसमाचार सित्तैमा पाएको हो, हामीले काम गरेर कमाएको होइनौँ, सित्तैमा पाएको हो। सित्तैमा दिनुहोस्, सित्तैमा दिनुहोस्, सित्तैमा दिनुहोस्। Freely you have received, freely give. Freely you have received, freely give. Freely you have received, freely give. Thank you, Lord. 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 प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु। म यति बेला पवित्र आत्माले यो कुरा भने अनुभव गर्दैछु। यदि कसले भन्छ म प्रभुको नजिक छु, या कसले भन्छ म प्रभुलाई देख्दैछु यशैया जस्तै भने, त्यसले यो आवाजलाई सुन्छ। को जाने, को जाने मेरो लागि, को जाने सहरहरूमा, को जाने गल्लीहरूमा, को जाने? यशैयाले भन्यो, प्रभु म जान्छु, तर मेरो ओठहरू अशुद्ध छ, प्रभु मेरो ओठलाई शुद्ध गरिदिनुहोस्। अनि स्वर्गीय दूत आयो अनि भुप्रोले उसको जीवनलाई शुद्ध गर्यो। यति बेला यदि तपाईँ भन्नुहुन्छ म जान्छु भनिकन भनी परमेश्वरले तपाईँलाई शुद्ध गर्छ अनि अलग गर्छ। यति बेला पुत्र यीशु ख्रीष्टको रगतको छाप यति बेला हरेकको जीवनमा यति बेला लाउँदैछु। यति बेला यीशु ख्रीष्टको नहुने रगतमा, यीशु ख्रीष्टको नहुने रगतमा छाप लाउँदैछु यति बेला।
रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ,
एकछिन हामी कलवरी क्रुसलाई हेरौँ,
रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ,
हामी कलवरी क्रुसलाई हेर्छौँ प्रभु।
रगत नै मेरो सट्टामा आयो,
We look at your Calvary. We look at your Calvary, Lord. Thank you त्यो रगतको लागि प्रभु।
उद्धारको बलिदानमा मलाई धुन्छ, हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान,
Thank you Calvary क्रुसको लागि। Thank you, Lord. Thank you, Lord. Thank you, Lord.
मेरो येशू प्रभुको उत्तम बलिदान, रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ,
Thank you, Lord. Thank you, Lord. रगतमा शक्ति छ अझै पनि। यीशु ख्रीष्टको रगतको कथा पुरानो भएको छैन।
रगतले मलाई धुन्छ,
हामीले बिर्सेको एउटा टपिक चाहिँ यीशु ख्रीष्टको रगत हो।
रगतले जीवन दिन्छ,
उहाँको रगतमा जीवन छ, रगत डिएनए छ।
रगत नै मेरो सट्टामा आयो,
त्यो रगतले हामीलाई मिलापमा ल्याउँछ। हाम्रो पापको सट्टा उहाँले रगत बगाउनु भयो।
उद्धारको बलिदानमा
हामीले उहाँलाई धोका दियो, उहाँले हामीलाई आफ्नो पुत्र दिनुभयो।
मलाई धुन्छ, हिउँभन्दा सेतो पारेर पारेर
Yes, Lord.
मेरो येशू प्रभुको उत्तम बलिदान,
Thank you, Lord.
मेरो येशू प्रभुको उत्तम बलिदान।
प्रभु, यति बेला हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यो कुरा भन्छौँ, हाम्रो आँखाहरू अझै उग्रोस् कलवरी क्रुसलाई हेर्नलाई। प्रभु, यो कुरा बुझ्नलाई हाम्रो हृदयहरू परमप्रभुमा ज्योति आओस्, कारण तपाईँको लागि अहिले पनि सबैभन्दा प्रायोरिटी यही हो कि एकजना पनि नाश नहोस् तर हरेकले अनन्त जीवन पाओस्। एकजना पनि नाश नहोस् तर हरेकले अनन्त जीवन पाओस्। अनि यसकै लागि तपाईँ स्वर्गीय छोरा आउनुभयो, तपाईँले आफ्नो सिंहासनलाई छोड्नुभयो अनि तपाईँ हिँडिकन आउनुभयो यो ठाउँमा। प्रभु, अब हामीले आफ्नो कोठालाई छोड्न सकौँ। प्रभु, आफ्नो ठाउँलाई छोडिकन, हामी बिस्तारलाई छोडिकन, चौकीलाई छोडिकन हामी हिँड्ने बनाउनुहोस्। यति बेला हरेक कुचोपनाहरूबाट हामीलाई निकाल्नुहोस्, हामीलाई हरेक लङ्गोरापनाबाट निकाल्नुहोस् यति बेला। Thank you Lord, thank you Lord, thank you Lord. मेरो पछाडि यति बेला यदि तपाईँ कोही हुनुहुन्छ भने तपाईँलाई लाग्छ तपाईँ बाँचेको छैन, तपाईँलाई लाग्छ म बाँच्नुपर्छ, यही सुसमाचारले तपाईँलाई बचाउँछ। तपाईँलाई लाग्छ म त अझै पनि पापी छु, मेरो पाप धुनु सक्दैन भन्ने कोही छ अझै पनि भने अर्को सेसन हुनुभन्दा अगाडि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अहिले तपाईँ बाँच्न सक्नुहुन्छ। अहिले उद्धारको समय हो, अहिले तपाईँ निको हुने समय हो, अहिले तपाईँ नरकुण्डबाट स्वर्गीय पस्ने समय हो। यति बेला यदि तपाईँ त्यो भन्नुहुन्छ भनेलाई मेरो पछाडि यो कुरा भन्नुहोस्, येशू प्रभु मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। Thank you Lord, thank you Lord. प्रभु, यति बेला हामी यो कुरा विश्वास गर्छौँ, यति बेला यहाँनिर भएको हरेकजनाको जीवन चाहिँ तपाईँको रगतले अलग भएको छ भनिकन प्रभु, हरेकजना मनासे भन्दा पनि अझै दुष्ट काम गरेको छ भने पनि उसको लागि पनि आशा छ। सुसमाचार उनीहरूले सुनेको छ अनि उनले विश्वास गर्दै गर्दा आज प्रभु अन्धकारको राज्यबाट ज्योतिको गजबको राज्यभित्र उनीहरू सरेको छ। अनि आज दिन उनीहरू पापी होइन, उनीहरू त्यागेको होइन, तर जीवित परमेश्वरको छोराहरू हो। Thank you Lord, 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 thank you Lord. मेरो पछाडि एउटा कुरा भन्नुहोस् यति बेला तपाईँको हृदयबाट, प्रभु येशू ख्रीष्ट, म मानिलिन्छु नम्र भइकन आज मैले सही गरेको छुइनँ, हामीले सही गरेको छैनौँ, म मानिलिन्छु हामी गलत छौँ, कारण प्रभु हामी मात्रै खाँदैछौँ, हामीले भेटाएको छौँ तर अरूलाई भनेको छैनौँ। तर आज हामी डिसाइड गर्छौँ, निर्णय गर्छौँ यो कुरा लगिकन बाहिर निस्किने, भोलिदेखि होइन तर आजैदेखि वाट्सएपबाट, फेसबुकबाट, फोनबाट, मिडियाबाट जे जे पाउँछ सबै कुरालाई तपाईँको सुसमाचारको निम्ति हामी चलाउनेछौँ। प्रभु, म जवान छु, मलाई देख्न दिनुहोस्, म जानेछु त्यो ठाउँमा। प्रभु, मेरोमा बल छ, त्यो ठाउँहरू देखाउनुहोस्, म जान्छु प्रभु। प्रभु, मेरो मुख खाली छ, शब्द हालिदिनुहोस्, म बोल्छु प्रभु, म बोल्छु प्रभु, सुसमाचार घोषणा गर्छु। तपाईँ को हो भनिकन तपाईँको मृत्युको, तपाईँको पुनरुत्थानको, येशू ख्रीष्टको तपाईँको खबर लिकन जान्छु। धन्यवाद प्रभु, यति बेला यो सबैबाट तपाईँको महिमा भएको होस्, येशू ख्रीष्ट तपाईँको नाउँमा,